लाइभ सेयर गर है। ल सुरु गरौँ है, ल सुरु गरौँ, आउँदै गर्छन्। डाइजेस्टिभ सिस्टमको चाहिँ क्वाड गर्दैछौँ है हामीले, स्क्यान पास्ट हो यो चाहिँ, पास्ट क्वेसनहरू हामीले प्र्याक्टिस गर्दैछौँ डाइजेस्टिभ सिस्टमबाट। देखिरहेछ नि? खै अझ देखिने, लाइट अफ गर्दा नै ठिक होला। ल सुरु गरौँ। फर्स्ट क्वेसन छ, एमओई 2069 मा सोधेको क्वेसन हो। Micelles are the bodies related to भनेको छ। Micelles are the bodies related to, answer भन त, एन्सर टाइप गर। Option A secretion of hormone, option B secretion of enzyme, option C absorption of minerals, option D absorption of fat. के हुन्छ होला? माइसेली भन्दा बित्तिकै तिमीहरू के बुझ भन्ने फ्याट बुझ। के माइसेली भन्दा बित्तिकै के बुझ? Fat. Micelle related with fat. Micelle केसँग related? माइसेली भन्दा बित्तिकै फ्याट भन्ने बुझ। फ्याटको एब्जर्प्सन गर्ने जुन बडी हो नि त्यसलाई चाहिँ माइसेली भन्छ के। सो यसको एन्सर के हुने रहेछ? सो यसको एन्सर के हुने रहेछ? Micelles are the bodies related to absorption of fat. Micelles are the bodies related to absorption of fat. ल सेकेन्ड नम्बरमा हेर, movement of circular muscle in stomach is called भनेको छ। सर्कुलर मसलको मुभमेन्ट हुन्छ स्टोमकमा, त्यसलाई चाहिँ के भन्ने भनेर सोधेको छ क्वेसन। डाइजेसन भन्ने हो कि एब्जर्प्सन भन्ने हो कि एक्सक्रेसन भन्ने हो कि पेरिस्टाल्सिस भन्ने हो? ल सुन, मुभमेन्ट अफ सर्कुलर मसल भनेको छ। डाइजेसन सर्कुलर मसलको मुभमेन्टको कारणले डाइजेसन भन्ने हो र? होइन नि। डाइजेसन एब्जर्प्सन, अब स्टोमकमा एब्जर्प्सन हुने भनेको त दारू मात्रै हो, हो कि नै? प्राय एब्जर्प्सन हुने भने स्मल इन्टेस्टाइनमा हो, भनेपछि त्यही पनि एब्जर्प्सन त भिलाइले गर्दा हुने हो। सर्कुलर मसलको मुभमेन्ट छ भनेपछि त त्यो एब्जर्प्सन पनि हुँदैन। एक्सक्रेसन त कहाँ फाल्ने कहाँ हाल्ने कुरा गरिरहेछ, कहाँ फाल्ने? स्टोमकमा हाल्ने हो, स्टोमकबाट फाल्ने होइन, लार्ज इन्टेस्टाइनबाट फाल्ने, त्यही भएर एक्सक्रेसन पनि हुँदैन। पेरिस्टाल्सिस। ल सुन, तिमीले खाना खायो, खाना खाइसकेपछि खाना घाँटीसम्म पुर्याउनलाई मात्रै तिमीले निलेको हो कि नै? घाँटीदेखि तल पुर्याउनलाई पनि अ अ गर्दै कनेको हो र? होइन, भित्र हाल्नलाई कनेको होइन, फाल्नलाई मात्रै कनेको। त्यही भएर त्यो आफै कसरी जान्छ त भन्दा पेरिस्टाल्सिसको कारणले गर्दा जान्छ के। सर्कुलर मसलको मुभमेन्ट हुन्छ ओइसोफ्यागसदेखि भित्र उता, अनि त्यसपछि त्यो मुभमेन्ट भइसकेपछि खाना चाहिँ आफै आफै सर्किँदै सर्किँदै तल जान्छ, तिमीले कन्नु पर्दैन, फाल्ने बेला मात्रै कन्ने, हाल्ने बेला नकन्ने हो। त्यही भएर पेरिस्टाल्सिस भनिन्छ। Movement of circular muscle in stomach is called peristalsis. ल एन्सर आइसकेको छ। ल अब सेकेन्ड क्वेसन, अर्को थर्ड क्वेसनमा जाऊँ। Brunner's gland in mammalian gut are present in the submucosa भनेको छ। सबै पास्ट क्वेसन हो है यिनीहरू। ल एन्सर टाइप गरिहाल त। ल एन्सर भन के हुन्छ? Brunner's gland in the mammalian gut, मान्छेको म्यामेलियन भने मान्छे भन्दा पनि म्यामलको गटमा पाइने जुन ब्रुनर्स ग्ल्यान्ड छ त्यो चाहिँ कहाँ पाइन्छ भनेको छ? स्टोमकमा पाइने हो कि इलियममा पाइने हो कि ड्युडेनममा हो कि ओइसोफ्यागसमा हो? ओइसोफ्यागस त मैले सुरुमै इलिमिनेट गरेँ, किनभने ओइसोफ्यागसमा केही पनि डाइजेसन हुँदैन। ओइसोफ्यागसले बाटो मात्रै दिने हो। ल यो बाटो हुँदै जा है खाना भनेर बाटो दिने ओइसोफ्यागस। ओइसोफ्यागसमा नो डाइजेसन। ड्युडेनममा प्राय जसो डाइजेसन, स्पेसल्ली फ्याटहरूको डाइजेसन चाहिँ ड्युडेनममा हुन्छ। अनि इलियम भनेको एब्जर्प्सनको लागि हुने हो। स्टोमक भनेको यसमा पनि तिम्रो हर्मोनहरू हुन्छ, इन्जाइमहरू हुन्छ है। इन्जाइम भन्दा पनि हर्मोन अक्सिटोसिन के भन्छ भने एचसिएल एसिडहरू चाहिँ पाइन्छ, ग्यास्ट्रिक एसिडहरू पाइन्छ। अब हेर, ब्रुनर्स ग्ल्यान्ड जुन छ नि, ब्रुनर्स ग्ल्यान्ड चाहिँ हाम्रो ड्युडेनममा पाइन्छ के, ड्युडेनमको सबम्युकोसा वालमा पाइन्छ। So Brunner's gland in the mammalian gut are present in the submucosa of duodenal wall, duodenal wall. ल अब अर्को क्वेसनमा जाऊँ। Dental formula for permanent teeth is, permanent टिथको dental formula के हो भनेर सोधिरहेछ। ल भन के हुन्छ? 2102 हुन्छ कि 2321 हुन्छ कि 2123 हुन्छ कि 2033? र सुन, तिमी यदि सिई प्रिपेयर +2 साइन्सबाट हो भने, नर्सिङमा त मान्छेको मात्रै सोध्छ, +2 साइन्स यदि तिमी साइन्सबाट हौ भने तिमीलाई चाहिँ डेन्टल फर्मुला भनेर अरू केही पनि दिएको छैन भने तिमी आफै बुझ्नुपर्छ यसले मान्छेको सोध्या हो भनेर, बुझ्यौ नि? नत्र कि त तिमीलाई डेन्टल फर्मुला फर ऱ्याबिट भनेर सोध्या हुन्छ, बुझ्यौ नि? अरू कसैको सोधेपछि यहाँ कसैको सोध्या छैन भने तिमी आफै बुझ्नुपर्छ ह्युमनको सोध्या हो, ह्युमनमा पनि यङको सोध्या हो। अब भन ह्युमनको डेन्टल फर्मुला के हुने? ह्युमनको डेन्टल फर्मुला 2123 हो कि होइन? 2123 को तल फेरि लेखिहाल आइसिपिएम। के लेखेको यो अचम्म लागिरह होला, हो कि नै? 2 को तल आई लेख, 1 को तल सी लेख, 2 को तल पी लेख, 3 को तल एम। I भनेको इन्सिजर टिथ, इन्सिजर टिथ चाहिँ दुईटा हुन्छ, हो कि नै? दुईटा भनेको डेन्टल फर्मुलाले तिम्रो होल माउथ हुन्छ नि, होल पुरा माउथको चाहिँ माथि भाग र तल भाग छ, हो, माथि भाग र तल भाग छ। माथिको भागको पनि ठ्याक्कै बिचदेखि काट्दाखेरि, बाइलेटरल सिमेट्रिकल भनेको किन मान्छे हो, ठ्याक्कै बिचदेखि काट्दाखेरि माथिको अथवा तलको एउटा दाँतको ठ्याक्कै बिचदेखि काट्दाखेरि यता साइडमा एउटा जुन साइडमा पर्छ नि, हो त्यतिवटा टिथलाई मात्रै डेन्टल फर्मुलाले डिनोट गर्छ। हामीले डेन्टल फर्मुला लेख्दा 2123 डिभाइड बाई 2123 लेख्या हो। त्यो भन्नुको अर्थ माथि 2123 भनेको माथिको आधा भाग र तल 2123 भनेको तलको आधा भाग। अब हेर, माथिको पनि आधा भाग छ के, दुईटा तल र माथि भाग छ दाँत त माथिको पनि आधा भाग, यानि कि यी गरेर तिमीले देखाउँदाखेरि बिचमा जुन इन्सिजर टिथ पर्छ नि त्योदेखि ठ्याक्कै उता गएर बाँकी टिथ लेखा छ, हो त्योदेखि उता चाहिँ इन्सिजर दुईटा हुन्छ, एउटा क्यानाइन हुन्छ के, कुकुरको दाँत भन्छन् नि, हो त्यो चाहिँ क्यानाइन एउटा हुन्छ। अनि प्रिमोलार कतिवटा? दुईटा हुन्छ। प्रिमोलार भने लास्टको बङ्गारा भन्दा पनि अलिकति अगाडिको सानो बङ्गारा भन। अनि मोलार भनेको बङ्गारो के, बुद्धि बङ्गारो पनि भन्छन् नि, विस्डम टिथ, हो त्यो पनि यही मोलारभित्र पर्छ। हेर त्यो पनि कहाँ पर्छ? यही मोलारभित्र पर्छ। भनेपछि मोलार टिथ भनेको लास्टको। अब हेर, total number of incisor teeth भनेर मान्छेकोमा सोध्यो भने कति लेख्छौ? दुईटा एउटा भागमा छ, फर्मुला हेर, दुईटा एउटा भागमा छ, माथि दुईटा भाग हुने इन्टु 2 गरेर चारवटा, अनि तल र माथि हुने हो कि नै? हो तल र माथि हुने भए फेरि इन्टु 2 गरेर आठवटा। टोटल कतिवटा हुने रहेछ? आठवटा। अब कतिवटा क्यानाइन भन्दा चारवटा, कतिवटा प्रिमोलार? आठवटा, कतिवटा मोलार? 12वटा। ल ठिक छ नि, क्लियर छ नि? यतिसम्म क्लियर छ भने अब जाम नेक्स्ट क्वेसनमा। सो यसको एन्सर के हुने भयो? 2123, option C is correct answer है। Dental formula for permanent teeth के हुने भयो answer? 2123, option C is correct answer. ल सुन, यो चाहिँ अब मसँग फेरि टच प्याड छैन हेर होइन लेख्नलाई, अब त्यो टच प्याडमा पनि यसो लगानी गर्नु पर्ला जस्तो मानेको छु मैले। अब तिमीहरूलाई मैले अहिले चाहिँ यत्तिकै एडजस्ट गरेर कस्तो लाग्छ क्लास यदि राम्रो लाग्यो डेली पढौँ सर भन्यो भने चाहिँ म यसो टच प्याडतिर पनि लगानी गरेर त्यसरी हामीले टच प्याडसहित लेखेर पनि पढाउँला है। अहिले चाहिँ लेख्नलाई अलिकति समस्या भइरहेछ, बोलेको सुनेर बुझ। ल हेर, Paneth cells are present in भनेको छ। प्यानिथ सेल चाहिँ कहाँ पाइने भनेर सोधेको छ हामीलाई। हेर त, प्यानक्रियाटिक आइल्समा हो र? होइन नि, आइल्स अफ ल्याङ्गरह्यानमा त हाम्रो अल्फा सेल र बिटा सेल पाइने। आइल्स अफ ल्याङ्गरह्यानमा के पाइने? आइल्स अफ ल्याङ्गरह्यानमा, आइल्स अफ ल्याङ्गरह्यानमा पाइने अल्फा सेल अनि बिटा सेल। ल हेर, अल्फा सेलले चाहिँ के सिक्रेट गर्ने? अल्फा सेलले के सिक्रेट गर्ने? बिटाले के सिक्रेट गर्ने? अल्फाले ग्लुकागोन, बिटा सेलले चाहिँ इन्सुलिन हो। यो इन्सुलिन र ग्लुकागोन छ नि, हो यो चाहिँ काउन्टर अट्याक गर्छ कि दुईटा चाहिँ एकअर्काको काउन्टर अट्याक हो। तिम्रो ग्लुकोज लेभल बढ्यो भने इन्सुलिन आउँछ, ग्लुकोज लेभल घट्यो भने ग्लुकागोन आउँछ, बुझ्यौ नि? ब्यालेन्स गर्नलाई यो चाहिँ केमा पाइन्छ? प्यानक्रियासको आइल्स अफ ल्याङ्गरह्यानमा पाइने सेल, अल्फा सेल र बिटा सेल। अल्फा सेलले ग्लुकागोन, बिटा सेलले इन्सुलिन। यति पढ्देऊ, दायाँ बायाँ धेरै कुरा पढ्नुपर्ने जरुरी छैन, डिटेलमा जानु पर्दैन किनभने पिएचडी गर्ने होइन। ल हेर, Paneth cells are present in pancreatic आइल्समा त पाइँदैन। प्यानिथ सेल चाहिँ पाइने क्रिप्ट अफ लिभरकोमा हो, क्रिप्ट अफ लिभरको ड्युडेनमतिर पाइन्छ के हो, त्यसमा चाहिँ प्यानिथ सेल पाइन्छ। प्यानिथ सेलले सेक्रेट गर्छ के? प्यानिथ सेलले सेक्रेट गर्छ लाइसोजाइम। लाइसोजाइम चाहिँ ब्याक्टेरियासाइडल पनि भन्छ, जसले ब्याक्टेरियालाई किल गर्न हेल्प गर्छ। लाइसोजाइम, प्यानिथ सेलले के सेक्रेट गर्ने? लाइसोजाइम, जुन चाहिँ ब्याक्टेरियोसाइडल पनि हो, ब्याक्टेरियालाई किल गर्छ। लाइसोजाइम अर्को ठाउँमा भनेको आँसु कहाँ पाइन्छ? आँसुमा पाइन्छ। लाइसोजाइम अर्को कहाँ पनि पाइन्छ? आँसुमा पनि पाइन्छ। ल ठिक छ। ल अब हेर, लिभरकोमा प्यानिथ सेल पाइन्छ भने पियर्स प्याचेज भनेको छ नि, पियर्स प्याचेज चाहिँ अलवेज फाउन्ड इन, यो कुरा पनि याद गर, सोधिरह हुन्छ। पियर्स अफ प्याचेज, प्याचेज कहाँ पाइने? पियर्स अफ प्याचेज इलियममा, इलियममा। पियर्स अफ प्याचेज कहाँ पाउने? इलियममा, बुझ्यौ नि? पियर्स अफ प्याचेज। ल ल अब अगाडि बढौँ। अब हेर, a condition when the blood glucose level exceeds its normal value भनेको छ। त्यस्तो कन्डिसन जति बेला ब्लड शरीरमा चाहिँ ग्लुकोज लेभल बढ्छ भने त्यसलाई के भन्ने भनेको छ। ल हेर त, अप्सन एमा हाइपर टेन्सन, धेरै टेन्सन, हाइपर टेन्सन भनेको छ। हाइपर टेन्सन भने के हो भन त? हाइपर टेन्सन भनेको के हो? ओए त्यसको बीपी हाई छ, त्यसलाई धेरै टेन्सन नदे भन्छ नि हो। हाइपर टेन्सन भनेको बीपी हाई रहेछ के, बीपी टेन्सन लेखेँ है मैले, बीपी हाई। हाइपर टेन्सन भनेको के हो? BP high. Hyper tension भनेको के हो? BP high. यदि तिम्रो बीपी ब्लड प्रेसर चाहिँ इन्क्रिज भएको छ भने त्यसलाई चाहिँ के भन्ने? Hyper tension. ओए त्यसलाई त बीपी छ है, बीपी छ भन्छ नि, बीपी त सबैको हुन्छ, बीपी हाई छ भन्ने है, बीपी हाई छ भने बीपी हाई छ भन्ने, बीपी लो छ भने बीपी लो छ भन्ने, ए त्यसलाई त बीपी छ भन्छन् नि हामीले नेपालीमा हो। त्यो भनेको सबैको बीपी हुन्छ है, त्यो भनेको बीपी हाई भने हो। त्यो भनेको के हो? Hyper tension. Hyper tension भनेको बीपी हाई हो। हाइपर ग्लाइरिन छोडिदियो, हाइपर ग्लाइसिमा। हेर, ग्लुकोज भन्ने बित्तिकै, ग्लाइसिमा भन्ने बित्तिकै ग्लुकोज भन्ने बुझ के। ग्लाइसिमा भन्ने बित्तिकै जोलोजिकल ल्याङ्ग्वेजमा जहाँ पनि तिमीलाई ग्लाइसिमा भनेको छ भने तिमी के बुझ्देऊ? ग्लुकोज बुझ्देऊ। GLYCEMIA, ग्लाइसिमा भनेको छ भने के बुझ्ने? ग्लुकोज बुझ्ने। अब हेर, हाइपर ग्लाइसिमा भनेको छ, हाइपर भनेको के? इन्क्रिज, इन्क्रिज इन ग्लुकोज लेभललाई के भन्ने? हाइपर ग्लाइसिमा। डिक्रिज इन ग्लुकोज लेभललाई के भन्ने? हाइपोग्लाइसिमा। ल, सो यसको answer is option C, hyperglycemia. ठिक छ। ल अब अर्को हेर, which of the following enzyme is not proteinaceous in nature भनेको छ। कुन चाहिँ इन्जाइम चाहिँ प्रोटिनियस इन नेचर हुँदैन भनेको छ, कुन चाहिँ प्रोटिनले बनेको हुँदैन भनेको छ। अब हेर, अल इन्जाइम are protein हो कि नै? अल इन्जाइम are protein, सबै इन्जाइम चाहिँ प्रोटिनले बनेको हुन्छ, सबै इन्जाइम के हुन्छ? प्रोटिनले बनेको हुन्छ। एक्सेप्ट के? सबै इन्जाइम प्रोटिनले बनेको हुन्छ एक्सेप्ट राइबोजाइम। राइबोजाइम चाहिँ आरएनएबाट बनेको हुन्छ। राइबोजाइम केबाट बने हुन्छ? आरएनएबाट बने हुन्छ। राइबोजाइम चाहिँ एक्सेप्ट हो, अल इन्जाइम are protein. बाँकी तिम्रो दुनियाँमा भएको सबै इन्जाइम प्रोटिनले बनेको हुन्छ, किनभने एमिनो एसिड मिलेर बन्ने हो, एमिनो एसिड मिलेर बन्ने हो, एमिनो एसिड मिलेर प्रोटिन बन्छ हो। त्यो प्रोटिनलाई चाहिँ इन्जाइम भने। सबै इन्जाइम चाहिँ प्रोटिन प्रोटिनले बनेको हुन्छ एक्सेप्ट राइबोजाइम। किन राइबोजाइम चाहिँ प्रोटिनले बन्या हुन्न भन्दाखेरि राइबोजाइम त आरएनए मलिकुलबाट बन्ने रहेछ। केबाट बन्ने रहेछ? आरएनए मलिकुलबाट। सो यसमा एन्सर के हुने भयो? Which of the following enzyme is not proteinaceous in nature भनेपछि राइबोजाइम। राइबोजाइम चाहिँ प्रोटिनियस इन नेचर हुँदैन। ल एन्सर पनि लेख है, एक्टिभ बन है। अनि साथीहरूलाई पनि ग्रुपमा सेयर गरिदेऊ त। ल साथीहरूलाई पनि एक क्लास भइरहेछ है क्वाड भनेर ग्रुपमा सेयर गरिदेऊ। मैले युट्युबमै लाइभ आउने थिएँ र युट्युबमा चाहिँ नेटले नधान्ने भयो के। फर्स्ट कुरा युट्युबमा नेटले नधान्ने भयो, सेकेन्ड कुरा फेरि अब यहाँ पिडिएफ गराउँ, मसँग व्हाइट बोर्ड छ, टच प्याड छैन, अनि त्यसरी पनि पढाउन अलिकति गाह्रो हुने भयो कि युट्युबमा डाइरेक्ट लाइभ जाँदाखेरि। मेरो 1K subscriber अझै पुगेको छैन युट्युबमा, त्यही भएर सफ्टवेयरबाट जानुपर्छ। ल अब यता हेर, वाट्सन ग्ल्यान्ड is भनेको छ। वाट्सन ग्ल्यान्ड चाहिँ के हो भनेको छ? सबलिङ्गुअल हो कि सबमेन्डिबुलर हो कि ल्याक्रिमल हो कि? ल्याक्रिमल भने त आँसु आउने है, इन्टेस्टाइनल ग्ल्यान्ड हो। वाट्सन ग्ल्यान्ड चाहिँ के हो भनेको छ। वाट्सन ग्ल्यान्ड त तिम्रो के भन्छ नि स्यालिभरी ग्ल्यान्ड हो के। अब स्यालिभरी ग्ल्यान्डमा पनि वाट्सन ग्ल्यान्ड चाहिँ के हो भन्दाखेरि हेर त, वाट्सनमा डब्लु छ, डब्लुलाई उल्टाइदिएपछि एम बन्छ हो कि नै? वाट्सनमा डब्लु छ, डब्लुलाई उल्टाइदिएपछि एम बन्छ। सो वाट्सन ग्ल्यान्ड के हो? Submandibular gland. Wharton gland के हो? Submandibular gland. Wharton gland के हो? Submandibular gland. Clear छ कि छैन भन ल, बुझिरहेछ कि छैन? Wharton gland is submandibular gland. ल अब अर्को हेर, the sodium absorption in intestine is mainly by the process of. सोडियमको एब्जर्प्सन कसरी हुने भनेको छ के? सोडियमको एब्जर्प्सन कसरी हुन्छ? एक्टिभ ट्रान्सपोर्टबाट हुन्छ कि डिफ्युजनबाट हुन्छ कि? डिफ्युजनबाट सोडियम हुने त चान्सै छैन है, हुँदैन। प्यासिभ ट्रान्सपोर्टबाट हुन्छ कि फेसिलिटेटेड डिफ्युजनबाट हुन्छ? ल हेर सुन, एक्टिभ ट्रान्सपोर्ट भनेको त्यस्तो टाइपको एब्जर्प्सन जहाँ चाहिँ एक्टिभ इनर्जी के एटिपी युज भएर एब्जर्प्सन भइरहेछ भने त्यसलाई के भन्ने? Active transport. हामीले खाएर बसिरहेछौँ नि, हामीले खाएर बसिरहेको बेला पनि हामीलाई इनर्जी चाहिन्छ के, केही काम नगरे पनि खाएर बस्दाखेरि पनि भोक लाग्छ नि हामीलाई। किन लाग्ने रहेछ भन्दा त यसका बाजे बस्दाखेरि पनि इनर्जी कन्ज्युम हुने रहेछ। हामीले खाछौँ नि, हो खाँदा पनि इनर्जी कन्ज्युम भइरहेछ के, खाएको कुरा पचाउँदा पनि इनर्जी कन्ज्युम भइरहेछ। सोडियम एब्जर्प्सन गर्नुपर्छ नि, हो त्यहाँ पनि इनर्जी कन्ज्युम भइरहेछ, एटिपी युज हुन्छ, हो त्यही भएर सोडियम एब्जर्प्सनलाई के भन्ने? एक्टिभ ट्रान्सपोर्ट भन्ने। ग्लुकोजको एब्जर्प्सन के भन्ने? एक्टिभ ट्रान्सपोर्ट भन्ने। ग्लुकोजको एब्जर्प्सन के भन्ने? एक्टिभ ट्रान्सपोर्ट भन्ने। अनि फ्रुक्टोजको एब्जर्प्सन चाहिँ के? फ्रुक्टोजको F is equals to F भन्ने सम्झ्यो। फ्रुक्टोजको फेसिलिटेटेड डिफ्युजन। फ्रुक्टोजको एब्जर्प्सन कसरी हुने? फेसिलिटेटेड डिफ्युजनबाट फ्रुक्टोजको। भनेपछि यसको एन्सर त हाम्रो एक्टिभ ट्रान्सपोर्ट भइहाल्यो। अर्को एक्टिभ ट्रान्सपोर्ट केबाट हुने? ग्लुकोज। अर्को एक्टिभ ट्रान्सपोर्ट के हुने? ग्लुकोज। ग्लुकोजको एब्जर्प्सन एक्टिभ ट्रान्सपोर्ट अनि फेसिलिटेटेड डिफ्युजन। अर्को के? Facilitated diffusion. Facilitated diffusion चाहिँ के? फ्रुक्टोज। ल अब 10 नम्बरको एन्सर भन त ल। 10 नम्बरको water is absorb mainly from, water चाहिँ कहाँदेखि एब्जर्ब हुने? एन्सर भन, एन्सर भन। Water is absorb mainly from, water चाहिँ केबाट एब्जर्ब हुने? ल सुन, ड्युडेनममा तिम्रो पचाउने काम गर्छ कि इमल्सिफिकेसन अफ फ्याट हुन्छ। जुन बाइल जुस छ नि, लिभरले बनाएको बाइल जुस जुन गल ब्ल्याडरमा गएर स्टोर हुन्छ, बनाउँछ कसले? एकदम ध्यान दिएर सुन है, हरेक बोलेको शब्द चाहिँ एमसिक्यू नै हो। मैले बोलेको हरेक शब्द के हो? एमसिक्यू हो, अझ स्पेसली पास्ट क्वेसन हो। तिमीहरूको यदि स्कोर पास मार्क्स पनि आइरहेको छैन भने ट्रस्ट मी, यति एमसिक्यू गर्यो भने तिमी मजाले पास हुन सक्छौ के, मजाले पास हुन सक्छौ, बुझ्यौ नि? पास्ट क्वेसनले मजाले 110 120 कटाउन थाल्छौ पास्ट क्वेसन सब क्लियर भएपछि। ल हेर, ड्युडेनममा के हुने? लिभरले बाइल जुस बनाउने। हेर अर्को क्वेसन पनि गरिम, bile juice is secreted by liver. लिभरले bile juice बनाउने, त्यो बाइल जुस गएर स्टोर हुने कहाँ? गल ब्ल्याडरमा। लिभरले बाइल जुस बनाउने, लिभरले बाइल जुस बनाउने, बाइल जुस कसले बनाउने? लिभरले गएर स्टोर हुने कहाँ? गएर स्टोर हुने कहाँ? Store in gall bladder, GB.
Gall bladder, store in gall bladder. Bile चाहिँ लिभरले बनाउने, गएर चाहिँ गल ब्लाडरमा स्टोर हुने। अनि जब तिमीले मोमो खायौ रे, ठिक छ, तिमीले मोमो खायौ अथवा घिउ खायौ रे, जाडो महिना छ, चोरेर घिउको ढिक्का खान मन पर्थ्यो, तिमीले घिउ खाइदेऊ। घिउ खाइसकेपछि त्यो त गयो, पेरिस्टाल्सिस भएर ओइसोफ्यागस हुँदै स्टोमकमा गयो, स्टोमकबाट पाइलोरिक स्पिन्चरबाट पास भएर ड्युडेनममा गयो, ड्युडेनमले ट्याक्क घिउ आएको थाहा पायो, लौ यसले त घिउ पो खाएछ भनेर गल ब्लाडरले थाहा पायो। गल ब्लाडरले घिउ खायो भन्ने थाहा पाएपछि अब घिउ त पचाउनु पर्यो, हो कि नै? किनभने तिमी कुकुर त होइन, तिम्रो घिउ नपच्नलाई, कुकुरलाई घिउ पच्दैन भन्छ नि, हो, तिमीले घिउ त पचाउनु पर्यो। घिउ पचाउनु पर्यो भनेपछि अब गल ब्लाडरले के गर्छ, के अरे ड्युडेनमले के गर्छ, ड्युडेनमले चाहिँ सिक्रेटिन भन्ने इन्जाइम सेक्रेट गर्छ। के ड्युडेनमले के गर्छ, सिक्रेटिन सिक्रेट गर्छ, जसले चाहिँ प्यानक्रियाटिक जुसहरू पठाइदे मलाई, यहाँ त घिउ आइगयो, अब त पचाउन पर्यो भनेर सिक्रेटिनले चाहिँ, ड्युडेनमले चाहिँ सिक्रेटिन सेक्रेट गर्छ, जसले चाहिँ प्यानक्रियाटिक जुसहरू लाई चाहिँ के गर्छ, स्टिमुलेसन गर्छ प्यानक्रियाटिक जुस सिक्रेट गर्नलाई। अनि प्यानक्रियाटिक जुस जसमा चाहिँ तिम्रो बाइल पनि मिसिएर आएको हुन्छ, सिस्टिक डक्ट हुँदैखेरि, सिस्टिक डक्ट हुँदै बाइल पनि मिसिएर आएको हुन्छ। त्यति डेप्थमा तिमी नजाऊ, पिएचडी गर्नु पर्दैन, बुझ्यौ नि? के गर, ड्युडेनममा चाहिँ के आउँछ, बाइल साल्ट पनि त्यही बेला आउँछ। अनि ड्युडेनममा बाइल साल्ट आएपछि बाइलले के गर्छ, तिमीले खाएको घिउमा के छ, फ्याट छ, फ्याट डाइजेस्ट गर्न अलिकति बढी समय लाग्छ के हो, धेरै समय लाग्छ। त्यही भएर त्यसलाई छिटो डाइजेस्ट गर्नको लागि के गर्छ, सर्फेस एरिया इन्क्रिज गराउने गर्छ। Emulsification of fat, emulsification of fat to increase surface area by कसले गर्ने, emulsification of fat, emulsification of fat to increase fat to increase surface area कसले गर्ने, बाइलले गर्ने। कसले गर्ने, बाइलले गर्ने। बाइल जुसले चाहिँ फ्याटलाई इमल्सिफिकेसन गर्छ के, फ्याटलाई अलिकति टुक्रा टुक्रा पारिदिन्छ अनि के गर्छ, सर्फेस एरिया बढाइदिन्छ। अब सम्झ्यौ त, सर्फेस एरिया बढेपछि रेट अफ रियाक्सन बढ्ने हो कि होइन? केमिस्ट्रीको कुरा के, केमिस्ट्रीको सर्फेस एरिया बढेपछि रेट अफ रियाक्सन बढ्ने भनेपछि छिटो छिटो फ्याट डाइजेसन हुने हो। ड्युडेनममा के हुने रहेछ, ड्युडेनमको काम भने नि त्यहाँ चाहिँ स्पेसली इमल्सिफिकेसन अफ फ्याट हुन्छ। ल अब स्टोमक छ, स्टोमकमा तिम्रो प्रोटिन डाइजेसन हुन्छ के, पेप्सिन हुन्छ नि स्टोमकमा, के हुन्छ, पेप्सिन हुन्छ हो। त्यो पेप्सिन चाहिँ HCl ले गर्दाखेरि एक्टिभेट भएर चाहिँ त्यहाँ चाहिँ तिम्रो के हुन्छ, प्रोटिन डाइजेसन हुन्छ, स्टोमकमा प्रोटिन डाइजेसन हुन्छ। स्मल इन्टेस्टाइन भनेको त्यसको काम भनेकै चुस्ने हो, के गर्ने हो, चुस्ने हो। तिम्रो केही पनि हुन्छ नि, तिम्रो राउन्ड वर्महरू भयो, टेपवर्महरू भयो, कहाँ गएर बस्ने, कहाँ गएर बस्ने, स्मल इन्टेस्टाइनमा। किन स्मल इन्टेस्टाइनमा त चुस्ने चिज पाइन्छ, यानि कि न्युट्रिसन पाइन्छ। लास्टमा सबै डाइजेस्ट गर्यो भने सिम्पलेस्ट फर्म ग्लुकोज भयो, फ्रुक्टोज भयो, हो त्यही फर्ममा त हाम्रो एब्जर्प्सन हुने हो। त्यो सबै पाइने स्मल इन्टेस्टाइन, एब्जर्प्सन हुने स्मल इन्टेस्टाइनमा। अब हेर, वाटर पनि एब्जर्ब हुने कहाँ, वाटर पनि एब्जर्ब हुने कहाँ, स्मल इन्टेस्टाइनमा। धेरै वाटर एब्जर्ब हुने स्मल इन्टेस्टाइनमा। र सुन, प्राय स्टुडेन्ट एमा झुकिरहेको हुन्छन्, प्राय स्टुडेन्ट केमा झुकिन्छन्, लार्ज इन्टेस्टाइन। लार्ज इन्टेस्टाइनमा वाटर एब्जर्प्सन हुन्छ, वाटर एब्जर्प्सन हुन्छ भनेर पढेको हुन्छन्। अनि त्यसपछि के लगाउँछन्, लार्ज इन्टेस्टाइन लगाउँछन्। हेर, लार्ज इन्टेस्टाइनको काम भनेकै वाटर एब्जर्प्सन गर्ने हो के, लार्ज इन्टेस्टाइनको काम मात्रै भनेको वाटर एब्जर्प्सन गर्ने मात्रै हो के, बुझ्यौ नि? भनेपछि वाटर एब्जर्प्सन त हुन्छ लार्ज इन्टेस्टाइनमा, तर लार्ज एमाउन्ट अफ वाटर अथवा वाटर मेनली एब्जर्ब हुने भनेको स्मल इन्टेस्टाइनमा हो। त्यसपछि बचे कुचेको पानी गयो भने स्मल इन्टेस्टाइनबाट पर बचे कुचेको पानी गयो भने हो त्यो पानी चाहिँ लार्ज इन्टेस्टाइनमा एब्जर्ब हुन सक्छ। तर अरू केही बचे कुचेको मासु गयो भने एब्जर्ब हुन्छ। हरियो मटर खाछौ रे तिमीले, हरियो मटर खाछौ रे, स्मल इन्टेस्टाइनसम्म जाँदासम्म तिम्रो हरियो मटर हरियो मटरै रह्यो रे, ठिक छ, त्यो चाहिँ डाइजेस्ट हुन सकेन रे, पेटले पचाएन, ठिक छ, पचाएन। स्मल इन्टेस्टाइनदेखि उता गयो भने लार्ज इन्टेस्टाइनमा गएर एब्जर्ब हुने हो र? होइन। स्मल इन्टेस्टाइनलाई पार गर्यो भने तिम्रो हरियो मटरै निस्किन्छ। तिमी टोयलेट बस्दाखेरि के हुन्छ? हरियो मटरै निस्किया हुन्छ। कहिलेकाहीँ ख्याल गर्छौ किन हरियो हरियो मटर आए हुन्छ नि, हो त्यही भएर रहेछ। नपचेर स्मल इन्टेस्टाइनसम्म गएको सब थोक केही चिज पच्या छैन भने स्मल इन्टेस्टाइनबाट पास भएर गयो भने त्यसपछि फर्दर डाइजेसन हुँदै हुँदैन। भन्नुको अर्थ डाइजेसन इन्ड्स कहाँ हुन्छ? स्मल इन्टेस्टाइनमा। ल अब नेक्स्ट क्वेसनमा जा। Which of the following salivary gland is located at the base of a tongue? टङको ठ्याक्कै तल कुन चाहिँ स्यालिभरी ग्ल्यान्ड हुने भनेको छ? जिब्रोको ठ्याक्कै तल पाइने स्यालिभरी ग्ल्यान्डलाई के भन्ने? ल हेर, टङ भनेको के हो? लिङ्गुएल। भाषा बोल्छौँ हामीले, बोल्छौँ ल्याङ्ग्वेज अथवा लिङ्गुएल भन्दा बित्तिकै हामीले के बुझ्छौँ? टङ भन्ने बुझ्छौँ। के टङ भन्ने बुझ्छौँ हो कि नै? लिङ्गुएल भन्दा बित्तिकै हामीले के बुझ्छौँ? टङ भन्ने बुझ्छौँ। भनेपछि ठ्याक्कै टङको तल, जिब्रोको ठ्याक्कै तल पाइने स्यालिभरी ग्ल्यान्ड के हो? सबलिङ्गुएल। सब भनेको तल, लिङ्गुएल भनेको जिब्रो, त्यही भएर सबलिङ्गुएल चाहिँ जिब्रोको ठ्याक्कै तल पाइने। अब यो तिम्रो दाँत छ नि, दाँतको पछाडि अथवा दाँतको ठ्याक्कै तल पाइने के? दाँतलाई के भन्ने? दाँतको तल्लो भागलाई के भन्ने? म्यान्डिबल भने हो कि नै? म्यान्डिबल भने हो कि नै हामीले जोलोजिकल नेममा? भनेपछि दाँतको ठ्याक्कै तल अथवा दाँतभित्र पाइने स्यालिभरी ग्ल्यान्डलाई के भने? सबम्यान्डिबुलर। सबम्यान्डिबुलरको अर्को नाम पनि वाट्सन, वाट्सन, यामलाई उल्टो डब्लु। ल यसको एन्सर के भयो? सबलिङ्गुएल। ल अब अर्को क्वेसनमा जाउँ। एकदम झुक्किने क्वेसन, एकदम फेभरेट क्वेसन, आइओएम 2008 मा सोधेको क्वेसन, धेरैले बिगारेको क्वेसन। ल हेर, hardest substance in a body, hardest substance in human body. ल यहाँ मैले राखिदिएँ अप्सन एमा डेन्टाइन, अप्सन बीमा कोन्ड्रिन। अप्सन एमा डेन्टाइन राखिदिनु पर्ने, केराटिन राखिदिएको छु है। डेन्टाइन राखेर आएको थियो, सबैले बिगारेको क्वेसन हो। हेर एकदम ध्यान दिएर सुन, एमा प्राय स्टुडेन्ट झुक्केको हुन्छन्। हार्डेस्ट सब्सटान्स भनिरहेछ भने, हार्डेस्ट सब्सटान्स भनिरहेछ भने के लगाऊ? Hardest substance enamel. Enamel तिम्रो सब्सटान्स हो, टिस्यु होइन। इनामेल के हो? सब्सटान्स हो, टिस्यु होइन। अब हेर, हार्डेस्ट टिस्यु भनेको छ भने, hardest tissue of human body भनेको छ भने के हो? टिथ भनेर लगाउलाउ। टिथ होइन, टिथको पनि स्पेसल टिस्यु छ, स्पेसल टिस्यु छ, त्यो के हो? Dentine. Hardest tissue of human body भनिरहेछ भने dentine, hardest substance of human body भनिरहेछ भने इनामेल। हार्डेस्ट सब्सटान्स भनेको छ भने इनामेल, हार्डेस्ट टिस्यु भनेको छ भने डेन्टाइन। बोन लगाउन जाने होइन नि बक्लोलहरू, अप्सन एमै बोन हुन्छ हार्डेस्ट टिस्यु सोध्या बेला, अनि ओह हो यही हो एन्सर भनेर बोन लगाइदिन्छन्, बुझ्यौ नि? बोन होइन, hardest tissue of human body के हो? डेन्टाइन हो। ल डेन्टाइन हो। सम्झ्यौ न तिमीले कहिलेकाहीँ माछा खाँदाखेरि दाँत हुने के को माछा, बाख्रा, ल बाख्रा खाँदाखेरि कहिलेकाहीँ कुरकुरे कुरकुरे हड्डी त तिमीले चपाइदियो नि, दाँत चपा हो र? दाँत त कसैले चपाउन सक्दैन नि, किन? दाँतमा चाहिँ डेन्टाइन हुन्छ के हो, त्यही भएर हार्डेस्ट टिस्यु चाहिँ डेन्टाइन हो, हार्डेस्ट सब्सटान्स चाहिँ इनामेल हो। ल अर्कोमा जाऊँ। Which one of the following statement is correct भनेको छ, कुन चाहिँ स्टेटमेन्ट करेक्ट? र ख्याल गर है, क्वेसनलाई चाहिँ स्ट्यान्डर्ड बनाउनलाई अहिले which of the following statement is correct अथवा which of the following statement is incorrect भनेर सोधिरहेको हुन्छ। अब त्यस्तो क्वेसन सोध्यो भने तिमीले कतिको पढ्या छौ त्यसमा भर पर्छ के क्वेसन डिल गर्ने। अब हेर, which of the following statement is correct भनेको छ, कुन चाहिँ करेक्ट भनेको छ? Animal cell has cell wall भनेको छ, तिम्रो सेल वाल छ र? तिमी त एनिमल हो नि, ह्युमन बिङ पनि एनिमल हो। फेरि कहाँ एनिमल भने मलाई बाँदर भन्न खोज्या सर भनौला, फेरि ह्युमन बिङलाई पनि एनिमल भन्छ। ल हेर, तिम्रो सेलमा सेल वाल छ, हामीले पढ्या हो, ह्युमन सेलमा सेल वाल छ, एनिमल सेलमा सेल वाल हुँदैन, ओन्ली सेल मेम्ब्रेन हुन्छ। सेल वाल पाइने त प्लान्टमा हो, सेल वाल पाइने कहाँ हो? प्लान्टमा हो। त्यही भएर तिमीले छामा त, तिम्रो छाला बाहिरको छामा त कति नरम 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 छ हो कि नै? तिमीले गर सालको रुख छामा त, सालको रुख छामा त नरम नरम छ र? छैन नि। सालको रुख छामा त नरम नरम छ र? छैन हो। त्यही भएर प्लान्टमा मात्रै पाइन्छ सेल वाल। किन नरम छैन भन्दाखेरि त त्यहाँ त भित्ता रहेछ, सेलको त भित्ता रहेछ सेल वाल, त्यही भएर प्लान्टमा चाहिँ सेल वाल पाइन्छ, तर एनिमलमा चाहिँ सेल वाल पाइँदैन। एनिमलमा के पाइँदैन? सेल वाल पाइँदैन। एनिमलमा पाइने के हो? एनिमलमा सेल मेम्ब्रेन, सबैभन्दा बाहिर। ल एनिमलमा सेल मेम्ब्रेन।
ल अब यता हेर, फर्स्ट अप्सन त हुने भएन हो। स्पर्म is zygote भनेको छ, यसका बाजे जे पनि भनिरहेछ। हेर त, स्पर्म पनि कहीँ जाइगोट हो र? स्पर्म र ओभा मिल्यो भने, स्पर्म र ओभा मिल्यो भने, फ्युजन भयो भने, स्पर्म र ओभाको फ्युजन भयो भने बल्ल जाइगोट बन्ने हो, जसबाट बच्चा फुत्त निस्किने हो। जाइगोट बन्दा बित्तिकै निस्किने होइन, डेभलप भएर निस्किने हो कि नै? स्पर्म र ओभाको फ्युजनबाट जाइगोट बन्ने हो। अनि स्पर्मलाई कहाँ जाइगोट भनिरह त बक्लोल हावादारी अप्सन दिएको छ यसका बाजे। अब हेर, अप्सन सी छोडिदियो, अप्सन डी हेर पहिला। Heart is made up of neuron भनेको छ। हर्ट चाहिँ न्युरोनले बन्या हुन्छ। तेरा बाउ, हामीले heart is myogenic in origin भनेर पढ्या हो कि नै? Heart is myogenic in origin, सम्झ्यो त? सम्झ्यो त? हर्टलाई चाहिँ हामीले मायोजेनिक इन ओरिजिन भन्यो किन? कार्डियोभास्कुलर सिस्टममा हर्ट मायोजेनिक इन ओरिजिन भए, हर्ट मायोजेनिक इन ओरिजिन भए कसरी नर्भ्सले बन्छ त? मायोजेनिक इन ओरिजिन भनेको मसलले बनेको भन्यो। मायोजेनिक इन ओरिजिन भनेको मसलले बनेको। अब हेर त यहाँ के भनिरहेको छ, Heart is made up of neuron। न्युरोनले बन्या हुन्छ? हुँदैन। तिम्रो नर्भसको खासै त्यति रोल हुँदैन हर्टमा, बुझ्यो नि? मुटु ढुकढुक गर्ने मसलकै कारणले गर्दाखेरि हो। हर्टले नै आफै इम्पल्स क्रिएट गर्छ, नर्भस सिस्टमको रोल छैन त्यसमा खासै। ल यो अप्सन डी पनि इनकरेक्ट भएपछि यसरी तिमीले अप्सन सी करेक्ट भने पनि बुझ्यौ। ल हेर, dentine is a calcified tissue भनेको छ। डेन्टाइन क्याल्सिफाइड टिस्यु हो किन? क्याल्सियमको डिपोजिसन भएको हुन्छ, जसको कारणले गर्दाखेरि हड्डी के भन्छ अरे दाँत कडा कडा हो कि नै? हामीले मासु चपाई हड्डी चपाइदिन्छौँ कि, हेर न, हड्डी चपाइदिन्छौँ। कोही कोहीले त रक्सीको बोतल पनि खोल्छन् होइन, कोही कोहीले त रौसीको बोतल पनि खोलिरहेको हुन्छन्। हो, त्यही कडा हुने रहेछ र पो खोल्ने रहेछन्। किन कडा हुने रहेछ? क्याल्सियमको डिपोजिसनको कारणले गर्दाखेरि। So dentine is calcified tissue is correct भनेपछि यसको एन्सर के हुने भयो? 13को सी। ल अब हेर, एल्युमिनियम साल्ट कज भनेको छ। तिमीले एल्युमिनियम साल्ट टन्न खायो भने, तिमीले एल्युमिनियम साल्ट टन्न खायो भने अर्को दिन तिमी टोयलेट बस्या बसै हुन्छौ, आची त आएको आयो, आची त आउँदै आन्न। किनभने एल्युमिनियम साल्टले के गर्छ? कन्स्टिपेसन गर्छ। कन्स्टिपेसन भनेको आची नआउने के, दिशा लाइरा हुन्छ, तिमीलाई आची गर्न मन लाग्छ, तर एनल क्यानलबाट आची झर्दै झर्दैन, एनल क्यानलबाट आची झर्दै झर्दैन। भनेपछि एल्युमिनियम साल्टले के गर्ने रहेछ? कन्स्टिपेसन गर्ने रहेछ। कन्स्टिपेसन, एल्युमिनियम साल्टले के गर्ने रहेछ? कन्स्टिपेसन गर्ने रहेछ। हो, एल्युमिनियम साल्ट धेरै खाएपछि के हुन्छ? आची चाहिँ आउँदैन, आची आउन गाह्रो हुन्छ, डायरिया हुँदैन, भमिटिङ हुँदैन, स्लिपिनेस हुँदैन। Aluminium salt cause constipation. ल अर्कोमा जाऊ, Chylomicron during digestion of fat content भनेको छ। काइलोमाइक्रोन जुन छ नि, यो त स्मलेस्ट पार्ट अफ फ्याट हो के, जुन चाहिँ एब्जर्प्सन हुने हो। सिम्पलेस्ट फर्म अफ फ्याट भनेकै काइलोमाइक्रोन हो। फ्याट एब्जर्प्सन के भएर हुन्छ? काइलोमाइक्रोन भएर हुन्छ। अब काइलोमाइक्रोनमा के के पाइन्छ भनेर हामीलाई सोधेको छ। हेर त, काइलोमाइक्रोनमा ग्लिसरोल र फ्याटी एसिड अनि लाइपोप्रोटिन पाइन्छ। प्रोटिन मात्रै होइन नि, लाइपोप्रोटिन हो। कोलेस्ट्रोल त यसका बाजे कोलेस्ट्रोल त हुँदै हुन्न। हेर न, कोलेस्ट्रोल भने त कहाँ सिम्पलेस्ट फर्म अफ फ्याट हो त, यो त कम्प्याक्ट फर्म अफ फ्याट हो, हो कि नै? पोलिस्याक्राइड्स हो फ्याटको, कोलेस्ट्रोल हुँदैन। अब हेर, ग्लिसरोल छ, फ्याटी एसिड छ, प्रोटिन छ। कहाँ फ्याटको एब्जर्प्सन हो? फ्याट ब्रेकडाउन भएर काइलोमाइक्रोन बन्या हो, कहाँ प्रोटिन आउँछ त त्यसमा? प्रोटिन त हुँदै हुन्न, हो किन? एमा पनि प्रोटिन छ, हुँदै हुन्न। भनेपछि अप्सन सी is correct भने पनि बुझ्छौ। लाइपोप्रोटिन भनेको प्रोटिन इम्बेडेड विथ फ्याट, फ्याटसँग प्रोटिन मिलेर आएको छ सँगै भने त्यसलाई लाइपोप्रोटिन भन्ने। So chylomicron during digestion of fat content के कन्टेन गरेको हुन्छ? ग्लिसरोल, फ्याटी एसिड र लाइपोप्रोटिन। ग्लिसरोल, फ्याटी एसिड र लाइपोप्रोटिन। ल ल एकदम पढेको बुझिरहेछ भने ग्रुपमा सेयर पनि गर है, ठिक छ? लाइभ ग्रुपमा सेयर पनि गर है। ट्याप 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 पनि पार न, नकचरा नकचरीहरू। यसो मेरो नाक त देखिया छैन, ऊ यहाँनिर ट्याप ट्याप पारिदिउ त। ल ल ल, अब यो क्वेसन हेर। ल यो क्वेसन हेर, Liver of frog consist of, फ्रगको लिभरमा कतिवटा लुब हुन्छ भनेर सोधेको छ। एकदम ध्यान देऊ, ट्रिक दिन्छु तिमीलाई। फ्रगको पनि जान्नुपर्छ तिमीले, हाम्रो बिएनएसवालाले त जान्नु परेन हो किन, मान्छेको जाने पुगिहाल्छ। अब हेर, हामीलाई त गाह्रो छ के प्लस टू साइन्सलाई, ए भ्यागुतो पनि पढ्नु पर्या छ, गडेउलो पनि पढ्नु पर्या छ, कामकाज छैन हो कि नै, अनि खरायो पनि पढ्नु पर्या छ, लास्टमा गएर हामीलाई काम लाग्ने त्यही मान्छेको हो। अब हेर, सबै पढ्नु पर्या छ भने त नाम निकाल्नलाई सबैको याद गर्नु पर्यो। अब हेर, यदि लिभरको केसमा लुप सोधिरहेछ भने तिमीलाई सोध्नेहरू जति है, सबैको होइन नि, फेरि अर्थमको लिभरमा कति लुप भनेर तिमीले अर्थमको लेटर काउन्ट गर्न थाल्यौ होला। लेटर काउन्ट गर, लेटर काउन्ट गर के नाममा। जस्तै फ्रग हेर त, FROG frog, फ्रगमा कतिवटा लेटर छ? चारवटा लेटर छ। फ्रगमा कतिवटा लेटर छ? चारवटा लेटर छ। -1 गर, जे आउँछ त्यो तिम्रो एन्सर। अब त्यसै गरी ह्युमन, ह्युमनमा कति लुप पाइने? ह्युमनमा कति लुप पाइने? ह्युमनमा कतिवटा लेटर छ हेर त, कतिवटा छ? पाँचवटा छ, पाँचवटा छ। पाँचवटामा एउटा घटाइदेऊ, कति भयो? चारवटा लुप पाइने। पाँचवटामा एउटा घटाइदेऊ, कति भयो? चारवटा लुप पाइने। सम्झिने तरिका भनिरहेको छु है। फ्रग, ह्युमन र तिमीले ऱ्याबिट तिनटैको जान्नुपर्छ। अब हेर त, ऱ्याबिटमा कतिवटा? ऱ्याबिटमा छवटा अक्षर छ, एउटा घटाइदेऊ, आयो तिम्रो एन्सर पाँचवटा लुप। मजा आयो कि आएन भन ल। ल हेर सम्झिने तरिका। अब यही अनुसारले फेरि अर्थवर्मको सोध्ला तिमीलाई, अर्थवर्मको कतिवटा हुन्छ भन त। ल ल, अर्थवर्मको कतिवटा हुन्छ? अर्थवर्मको लिभरको लुप कतिवटा हुन्छ? अर्थवर्मको लिभरको लुप 9वटा छ अर्थवर्ममा लेटर, -1 is equals to 8वटा हुन्छ भनेर जसले भन्छ नि मैले त्यसलाई पट्काइदिन्छु। हेर, अर्थवर्मको त लिभरै हुँदैन बकलोल, बुझ्यौ नि? तिमीहरूलाई पढ्नुपर्ने मेन मेन कुरा यति तिनवटा, फ्रग, ह्युमन र ऱ्याबिट एकदम रिलेट गरेर पढ्नुपर्छ ह्युमन सिस्टम पढ्दा। नो लिभर है, अर्थवर्मको लिभर हुँदैन। ल ल हेर, फ्रगमा कतिवटा? चारवटा लेटर छ, -1 लिभरको केसमा। ल अब हेर, यो चाहिँ के को केसमा हो? लिभरको केसमा। ल लिभरको केसमा। अब हेर, लङ्स पनि सोधिरहेको हुन्छ के कहिलेकाहीँ तिमीलाई के गर्छ, लङ्स पनि सोध्छ यसका बाजेले। लङ्सलाई पनि यहीँ सकाइदिइहालौँ न त है, लङ्सलाई पनि यहीँ सकाइदिइहालौँ। ल हेर, ऱ्याबिटमा कतिवटा अक्षर छ भन? छवटा अक्षर। जतिवटा अक्षर त्यतिवटा लङ्स, त्यतिवटा लुप्स, जतिवटा अक्षर त्यतिवटा लुप्स, जतिवटा अक्षर त्यतिवटा लुप्स लङ्सको केसमा। लिभरको केसमा अक्षर -1, लिभरको केसमा अक्षर -1, लङ्सको केसमा जतिवटा अक्षर त्यतिवटा लुप, ठिक छ। ऱ्याबिटमा छवटा अक्षर छवटा लुप हो। अब ह्युमनमा भन कतिवटा लुप? ह्युमनमा कतिवटा लुप? पाँचवटा अक्षर पाँचवटा लुप्स, पाँचवटा अक्षर पाँचवटा लुप्स। अब भन फ्रगमा कतिवटा लुप्स? फ्रगमा कतिवटा लुप्स? ल भन, फ्रगमा कतिवटा लेटर? चारवटा लेटर। ल भन, फ्रगमा कतिवटा लुप्स? एन्सर भन फास्ट। ल ल फास्ट भन त, फास्ट भन। फ्रगमा कतिवटा? फ्रगमा कतिवटा? खै त एन्सरै भन्दैनौ त, मलाई त झ्याउ लाग्न लागेको। ए एन्सर पनि भन न हो। फ्रगमा चारवटा अक्षर भनेपछि चारवटा लुप हो। चारवटा लुप भनेर जसले भन्छ नि त्यसलाई मैले पट्काइदिन्छु बक्लोलहरू। फ्रगमा लुबै हुँदैन, नो लुप्स, नो लुप्स। यो चाहिँ एकदम ख्याल गर्नु। फ्रगमा चारवटा अक्षर भए पनि नो लुप्स, 3 भन्छन्। 3 मैले लङ्सको सोधिरहेको छु, लङ्सको सोधिरहेको छु, लङ्सको सोधिरहेको छु है। लिभर चाहिँ 3 हो, लिभरको 3, लङ्सको चाहिँ नो लुप्स है फ्रग। एकदम यहाँ फेरि झुक्केला फेरि भावनामा बहकेर ओहो फ्रगमा त चारवटा अक्षर चारवटा लुप्स भन्ने होइन, बुझ्यौ नि? भावनामा बहकिने होइन। फ्रगमा चारवटा भए पनि नो लुप्स, किनभने सम्झ्यौ न आफै, भ्यागुतोले के लङ्सबाट मात्रै सास फेर्ने हो र? होइन नि, लङ्स त प्रिमिटिभ हुन्छ भ्यागुतोमा। भ्यागुतोमा के हुन्छ? लङ्स प्रिमिटिभ हुन्छ, कहिलेकाहीँ मात्र हो। हामी नर्सिङ बिचरालाई के थाहा? ए नर्सिङ, ल ठिक छ, नर्सिङलाई त बिचरा के थाहा है, तिमीहरू त मान्छेको पढ। अब यो बिचरो +2 साइन्स छन् है, भ्यागुतो पनि पढ्नु परेको छ, लङ्स पनि के भन्छ नि खरायो जरायो सबै पढ्नु परेको छ के, त्यहाँ त एकदम गाह्रो छ हेर, एकदम गाह्रो छ। ल नर्सिङवालालाई परेन है, ह्युमनको सम्झ्यो भइहाल्यो। ह्युमनमा कतिवटा लङ्सको कतिवटा लुप? ह्युमनमा लङ्सको कतिवटा लुप? ह्युमनमा लङ्सको कतिवटा लुप? ह्युमनमा लङ्सको कति हो? लङ्सको 5। लिभरको, ह्युमनमा लिभरको कतिवटा लुप? ह्युमनमा लिभरको कतिवटा लुप?
ल 4, ल ठिक छ है। ल सम्झिने तरिका पनि भने। ल अब हेर, which of the following is not function of liver भनेको छ। कुन चाहिँ लिभरको काम होइन भनेको छ। ल हेर, त्योभन्दा अगाडि म तिमीलाई एउटा क्वेसन सोध्छु, Busiest organ of human body के हो? बिजिएस्ट अर्गन के हो? काम गर्या गरे गर्छ 24 घन्टा, के होला भन त? ढुक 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 भयो कि नै मुटु तिम्रो यो क्वेसन सोद्धाखेरि नजानेर? हो मलाई ला थियो हर्ट भन्छौ भन्ने, यसका बाजे हर्ट त सबैभन्दा अल्छी हो। हेर हर्ट त के हो? सबैभन्दा अल्छी हो। सम्झ्यौ त, मुटु ढुकढुक गर्छ, गर्दाखेरि सिस्टोलिक र डायस्टोलिक हुन्छ के? सिस्टोलिक र डायस्टोलिक 0.1 सेकेन्ड चाहिँ के हुन्छ? 0.1 सेकेन्ड चाहिँ ढुक्क गर्छ, बाँकी 0.7 सेकेन्ड के गर्छ? बाँकी 0.7 सेकेन्ड त रिल्याक्स गरिरह हुन्छ के? रिल्याक्स गरिरह हुन्छ। त्यसका बाजे अनि कहाँ यो सबैभन्दा बिजिएस्ट अर्गन हुन्छ? सबैभन्दा अल्छी हो मुटु, सबैभन्दा अल्छी हो मुटु। लिभर हो सबैभन्दा बिजिएस्ट अर्गन है। सबैभन्दा बिजिएस्ट अर्गन के हो? लिभर। अप्सन एमै राखिदिएको हुन्छ हर्ट भनेर, अप्सन एमै राखिदिएको हुन्छ हर्ट भनेर, एकदम ख्याल गर्नु। Busiest organ liver. तिमीहरूलाई कहाँ कहाँ झुक्काउँछ भन्ने कुरा मलाई पनि थाहा छ के, किनभने म पनि स्टुडेन्ट हो नि, हो कि नै? स्टुडेन्ट कहाँ झुक्किन्छ भन्ने कुरा मलाई थाहा छ। हेर म पनि त्यस्ता त्यस्ता ठाउँमा झुक्किँदै आएको हो, बुझ्यो? त्यही भएर मलाई एकदम राम्रोसँग थाहा छ। बिजिएस्ट अर्गन चाहिँ लिभर हो, बुझ्यो? ल बिजिएस्ट अनि लार्जेस्ट अर्गन, लार्जेस्ट ग्ल्यान्ड है, अर्गन भन्दा पनि largest gland of human body पनि लिभर नै हो है। Largest gland of human body पनि लिभर हो। अब हेर, which of the following is not function of liver. Busiest भनेपछि त धेरै फङ्सन हुन्छ लिभरको। अब हेर, बाइल फर्मेसन अघि नै भने हो, लिभरले बाइल बनाउने, गएर स्टोर हुने कहाँ? गएर स्टोर हुने जीबी गल ब्लाडरमा। Urea formation, deamination of liver भयो कि नै? Hepatic portal system, hepatic portal system सम्झ्यो त? पोर्टल सिस्टम त्यो किन बनेको? स्पेसली हेपाटिक पोर्टल सिस्टम किन बनेको भन्दा डिएमिनेसन अफ लिभरको लिभर हुनलाई, deamination in liver, of liver होइन है, लिभरको डिएमिनेसन हुने होइन, एमिनो एसिडको डिएमिनेसन हुने हो। एमिनो एसिड चाहिँ केमा चेन्ज हुने हो? युरिया। किनभने एमिनो एसिड के हो? एकदम टक्जिक हुन्छ के। एमिनो एसिड के हुन्छ? एकदम टक्जिक हुन्छ, टक्जिक हुन्छ। त्यही भएर यसलाई लेस टक्जिक बनाउन डिएमिनेसन गर्छ। कसले गर्छ? लिभरले गर्छ। डिएमिनेसन गरेर के प्रड्युस गर्छ? डिएमिनेसन गरेर युरिया प्रड्युस गर्छ। युरिया लेस टक्जिक हुन्छ, लेस टक्जिक हुन्छ। त्यही भएर युरिया फाल्न चाहिँ थोरै पानी, लो वाटर कन्ज्युम हुन्छ उसलाई है। यो प्लस टू साइन्सवालालाई तिमीहरूलाई सोधिरहेको हुन्छ, जस्तै माछा चाहिँ के हो, एमोनोटेलिक हो कि युरियोटेलिक हो कि के हो भनेर सोधिरहेको हुन्छ। सुन, यो एमिनो एसिड हाइली टक्जिक हुन्छ र सुन, धेरै टक्जिन छ भने त्यसलाई फाल्न पनि धेरै पानी चाहियो कि चाहिएन? यसरी प्र्याक्टिकली थिङ्क गरेर हेर है। के छ? हाइली टक्जिक छ एमिनो एसिड, धेरै पानी चाहियो फाल्न, हो कि नै? माछा पानीमै बस्छ, त्यसलाई पानीको त के टेन्सन हो? काठमाडौँमा बस्नेलाई हो पानीको टेन्सन, पानी पाइँदैन, हो कि नै? माछा त पानीमै छ, त्यसलाई पानीको टेन्सन छ र? छैन। यता हेऱ्यो पानी, उता हेऱ्यो पानी। त्यही भएर माछाले एमिनो एसिडलाई युरियामा कन्भर्ट गरिरहने झन्झट गर्दैन। त्यत्रो झन्झट गरेर के इनर्जी वेस्ट गर्नु भन्छ, एमिनो एसिड नै फालिदिन्छ के पानी धेरै लिएर। त्यही भएर माछाहरू के हुन्छ? प्राय एक्वाटिकहरू के हुन्छ? एमोनोटेलिक। प्राय एक्वाटिक के हुन्छ? एमोनोटेलिक। एमिनो एसिड फालिदियो, एमोनोटेलिक। ल अब हेर, ह्युमनले त पानी त खान पाउँछ नि अलिअलि, हो कि नै? हामीसँग त्यत्रो प्रशस्त पानी छ र एमिनो एसिड नै फालिदिन सक्ने गरेर छैन नि। हाम्रो शरीरलाई अरू पानी पनि बचाउनु पर्यो, थोरै पानी खान्छौँ हामीले, 24 घन्टा पानीमै डुब्या डुबै त गर्दैनौँ। त्यही भएर के हुन्छ, एमिनो एसिड चाहिँ जुन प्रोटिन डाइजेसन हुँदाखेरि सिम्पलेस्ट फर्म एमिनो एसिड भएर कन्ज्युम भएको हुन्छ हो, त्यो एमिनो एसिड चाहिँ लिभरमा जान्छ डिएमिनेसन बन्नको लागि। लिभरमा जान्छ, के हुन्छ? डिएमिनेसन बन्छ। किन बन्या हो हेपाटिक पोर्टल सिस्टम, किन बन्या हो भन्दाखेरि तिम्रो इन्टेस्टाइनबाट एब्जर्ब भयो। हेपाटिक पोर्टल सिस्टम भनेको इन्टेस्टाइनबाट नर्भ्सहरू, तिमीहरूलाई थाहा छ कि छैन? छैन भने म नभए सर्ट भिडियो बनाएर युट्युबमा हालिदिन्छु हेपाटिक पोर्टल सिस्टमको। मजाको कुरा के हुन्छ, हेपाटिक पोर्टल सिस्टम चाहिँ डिफ्रेन्ट पार्ट अफ इन्टेस्टाइनबाट एराइज भयो। इन्टेस्टाइनमा त तिम्रो एमिनो एसिड एब्जर्ब भएको छ भनेपछि हेपाटिक पोर्टल भेनमा चाहिँ के हुने भयो? हेपाटिक पोर्टल भेनमा के हुने भयो? एमिनो एसिड आउने भयो, हो कि नै? एमिनो एसिड आउने भयो। एमिनो एसिड त हाइली टक्जिन छ नि, हो कि नै? हाइली टक्जिन छ, त्यो सिधै मुटुमा गयो भने त मुटुमा बसेको मान्छे मर्छ कि मर्दैन?
तिमीहरूको कतिको मान्छे मुटुमा बस्या होला, मर्छ कि मर्दैन? हो मर्छ, मुटुलाई खराब गर्छ, हो कि नै? हाइली टक्जिन सिधै एमिनो एसिड डाइरेक्ट मुटुमा गयो भने, किनभने रगत त सिधै मुटुमा जाने हो, पम्प हुन गयो भने त्यसले मुटुलाई असर गर्छ। हो त्यही असर नगरोस् भनेर पहिला सुरु डिफ्रेन्ट पार्ट अफ इन्टेस्टाइनबाट सिधै मुटुमा नगएर कहाँ आउँछ? ब्लड भेसल लिभरमा आउँछ, ब्लड भेसल लिभरमा आउँछ। लिभरमा आएर डिटक्सिफिकेसन अथवा डिएमिनेसन हुन्छ, एमिनो एसिड युरियामा कन्भर्ट हुन्छ, युरिया लेस, युरिया के भयो? लेस टक्सिन भयो। अनि हो त्यो चाहिँ हेपाटिक भेन हुँदै, हेपाटिक पोर्टल भनेको छैन है, सुरुमा हेपाटिक पोर्टल भेन भनेको छु, पछि हेपाटिक भेन भनेको छु। हेपाटिक भेन हुँदै कहाँ जान्छ? मुटुमा जान्छ। हो त्यसरी डाइरेक्ट मुटुमा नगएर रगत लिभर हुँदै आउनुको कारण जुन बन्यो नि, हो त्यहाँ बन्दाखेरि एउटा सिस्टम बन्यो के, त्यहाँ के भयो? इन्टेस्टाइनबाट के भयो? एउटा सिस्टम के बन्यो? इन्टेस्टाइनबाट कहाँ आयो? इन्टेस्टाइनबाट आयो लिभरमा, लिभरमा आयो, अनि लिभरबाट गयो हर्टमा। डाइरेक्ट हर्टमा जानुपर्ने हो, तर लिभर हुँदै आयो इन्टरमिडिएट हो, त्यही भएर यो सिस्टम बन्यो। यो सिस्टमलाई हेपाटिक पोर्टल सिस्टम भनेको किन बनेको रहेछ भन्ने कुरा पनि थाहा पायो। यस्तो मजाको रहेछ के, हेर यो बुझ्दै जाने हो भने नि, बायोलोजी छ नि, बुझ्ने हो भने एकदम मजा लाग्ने हुन्छ, हेर एकदम मजा लाग्ने हुन्छ के, रियल लाइफसँग रिलेट गरेर पढ्यो भने। ल ल बुझ्यो नि, युरिया चाहिँ लेस टक्सिक हुन्छ, त्यही भएर युरिया बन्छ। अब हेर कहिलेकाहीँ तिमीलाई के सोध्या हुन्छ, high content of urea is found in भनेर सोध्छ। हेपाटिक पोर्टल भेन कि हेपाटिक भेन? हेपाटिक पोर्टल भेनमा high content of amino acid, किनभने एमिनो एसिड आइरहेको हुन्छ, एमिनो एसिड हेपाटिक पोर्टल भेनबाट लिभरमा आएर कन्भर्ट भयो युरियामा, अनि युरिया चाहिँ हेपाटिक भेन हुँदै गयो भनेपछि हाई कन्टेन्ट अफ युरिया कहाँ हुने भयो? हेपाटिक भेनमा हुने भयो। High content of amino acid कहाँ हुने भयो? हेपाटिक पोर्टल भेनमा हुने भयो। एकदम ख्याल गर्नु, यो क्वेसनले पनि झुकाइरहेको हुन्छ। ल अब हेर युरिया फर्मेसन पनि हुन्छ, मैले भनिसकेँ। अब हेर प्रोटिन डाइजेसन, यसका बाजे मैले अघिदेखि भनिरहेको छु प्रोटिन डाइजेसन पेटमा हुन्छ, पेटमा हुन्छ। अनि प्रोटिन डाइजेसन कहाँदेखि लिभरको फङ्सन भयो त? भयो त लिभरको फङ्सन भएन। प्लाज्मा प्रोटिन पनि सिन्थेसाइज गर्ने एल्बुमिन जुन हुन्छ, प्लाज्मा प्रोटिन, एल्बुमिन, ग्लोब्युलिन, त्यो सबै सिन्थेसाइज कहाँ हुन्छ? लिभरमै हुन्छ। हेर लिभर त्यही भएर एकदमै बिजिएस्ट अर्गन पनि हो, एकदमै लार्जेस्ट ग्ल्यान्ड पनि हो। तर प्रोटिन डाइजेसन हुने हाम्रो कहाँ हो? स्टोमकमा हो। सो यसको एन्सर के भयो? Is not a function of liver, protein digestion. Digestion of protein चाहिँ लिभरको फङ्सन भएन। यसरी रिलेट गरेर पढ्यो भने प्र्याक्टिकल्ली होइन, यस्तो मजा तरिकाले बुझिन्छ, भगवान कसम जिन्दगीमा बिर्सिन्न। ल हेर डेन्टाइन इन फ्रग is भनेको छ, फ्रगमा चाहिँ दाँत कस्तो हुन्छ भनेर सोधेको छ के। अब हेर थेकोडोन्ट भनेको के हो? थेकोडोन्ट भनेको दाँत चाहिँ यदि हड्डीमा टाँसिएको छ भने, हड्डीमा के, हड्डीमा टाँसिएको छ दाँत भने त्यसलाई थेकोडोन्ट भन्ने, हड्डीभित्रैबाट आउने हो। हेटेरोडोन्ट भने फरक फरक दाँत के, हेर त तिम्रो दाँत ऐनामा ए गरेर हेर त बङ्गारा निस्केका दाँतहरू, अगाडि थेप्चो थेप्चो छ इन्सिजर, पछाडि टुप्पो टुप्पो कुकुरको दाँत पनि छ, हो कि नै? कुकुरको दाँत पनि छ, प्री के अरे क्यानाइन हो कि नै, प्रिमोलार पनि छ, मोलार पनि छ, फरक फरक दाँत छ कि नै तिम्रो एउटै मुखमा फरक फरक दाँत छ भने हो त्यस्तो फरक फरक दाँत हुनेलाई हेटेरोडोन्ट भन्छ। तर भ्यागुतो बिचारो त्यस्तो फरक फरक हुँदैन है, विभिन्न अनुहार भएको धोकेबाज हुने त मान्छे मात्रै हो, भ्यागुतो हुँदैन। भ्यागुतोमा के हुन्छ? होमोडोन्ट, एकै प्रकारको दाँत हुन्छ के, एकै प्रकारको दाँत हुन्छ। भ्यागुतोमा के हुन्छ? होमोडोन्ट, मैले भनिहालेँ। ल अब हेर हामीलाई क्वेसनले के सोधेको छ, डाइफायोडोन्ट भने के हो भन्दाखेरि एकचोटि फालेर अर्कोचोटि आउने के, लाइफमा कुनै पनि दाँत दुईचोटि आउँछ भने त्यसलाई डाइफायोडोन्ट भन्छ, दुईचोटि आउँछ भने के भन्छ? डाइफायोडोन्ट। सम्झ्यो त सानामा तिमी रोइ रोइ मम्मीले दाँत फाल्दा हो कि नै, यता आइज बङ्गारी बन्लिस, फेरि भोलि पर्सि केटाले नपताउला केटीले नपताउला भनेर फाल्दा हो कि नै? हो, किन फाल्दा? त्यही दाँत बिग्रिन्छ भनेर बनाउनलाई, किनभने दुईचोटि आउने रहेछ कि हाम्रो दाँत त हो, त्यही भएर फेरि भइरहेको दाँतमा फेरि अर्को दाँत आयो भने त बङ्गारा निस्केन र हो, त्यो बिग्रिन्छ भनेर कति बाटो बनेको हेर त मान्छे पहिले सुरु दाँत फालिदिन्छ अनि त्यहाँ अर्को दाँत आउँछ हो। भनेपछि डाइफायोडोन्ट ह्युमन टिथ हुन्छ, डाइफायोडोन्ट के हुन्छ? ह्युमन टिथ हुन्छ। थेकोडोन्ट के हुन्छ? ह्युमन टिथ हुन्छ। थेकोडोन्ट पनि हड्डीमा अट्याच हुन्छ, तर बिचरा भ्यागुतोको त हड्डीमा अट्याच हुँदैन है। अनि हेर थेकोडोन्ट पनि ह्युमनको भयो, हेटेरोडोन्ट पनि ह्युमन भयो हो किन? अनि डाइफायोडोन्ट ह्युमन टिथ के? Thecodont, heterodont and diphyodont. Homodont भनेको एकै प्रकारको दाँत भ्यागुतोमा हुने, होमोडोन्ट केमा हुने? भ्यागुतोमा हुने। अनि भ्यागुतोको दाँत जति फाल्यो त्यति आउँछ के, जति फाल्यो त्यति आउँछ भ्यागुतोको दाँत, त्यही भएर त्यसलाई के भन्छ? पोलिफायोडोन। जति फाल्यो त्यति आउनेलाई के भन्ने? पोलिफायोडोन। ल अर्को क्वेसनमा जाऊँ। Which enzyme is not found in carnivore? ल सिंहमा कुन चाहिँ इन्जाइम पाइँदैन भनेको छ के? ल ल मलाई भन, सिंहले कहिले भात खाएको देखेका छौ? बाघले कहिले भात खाएको देखेका छौ? देखाएको छैनौ नि। बाघले भात खान्छ र? खाँदैन। बाघले भात खान्छ? खाँदैन। बाघले भात पनि खाँदैन, भेज मोमो पनि खाँदैन। हेर बुझ्यौ नि। भनेपछि स्यालिभरी एमाइलेजको काम भनेको कार्बोहाइड्रेट डाइजेसन गर्ने, अनि बाघले भातै खान्न भने त्यो डाइजेसन गर्न किन चाहियो र? हो कि नै? किन चाहियो र? त्यही भएर स्यालिभरी एमाइलेज चाहिँ कार्निभरमा हुँदैन। त्यही भएर स्यालिभरी एमाइलेज चाहिँ कार्निभरमा हुँदैन। ल बुझ्यो? ल which part is not found in frog stomach भनेको छ। भ्यागुतोको पेटमा चाहिँ कुन चाहिँ पार्ट पाइँदैन भनेर सोधेको छ के? भ्यागुतोको पेटमा कुन चाहिँ पार्ट पाइँदैन भनेको छ। कुन चाहिँ पार्ट पाइँदैन भ्यागुतोको पेटमा भन त? फन्डिक पाइँदैन कि पाइलोरिक पाइँदैन कि कार्डियाक कि फन्डिक र कार्डियाक दुइटै? ल ल भन, भ्यागुतोको पेटमा नपाइने कुन चाहिँ हो? ल फन्डिक हो है। एफ फर एफ। एक्रोडोन्ट भनेको एक्रोडोन्ट टिथ भनेको त्यस्तो टिथ जुन चाहिँ टर्मिनलमा पाइन्छ के, चुच्चोमा, बुझ्यौ नि? माथि जको चुच्चोमा पाइने दाँतलाई चाहिँ एक्रोडोन्ट भन्छ, जुन चाहिँ टर्मिनल पार्टमा पाइन्छ के, जबोनको। जबोन भने तिम्रो यो के भन्छ, चिउडो म्यान्डिबल भन्छ नि, हो त्यसको टर्मिनल पार्टमा पाइने हड्डीलाई चाहिँ तिम्रो के भन्छ, एक्रोडोन्ट टिथ भन्छ, जुन चाहिँ एम्फिबियनमै पाइन्छ है। अगाडि चुच्चो ए गरेर आएको हुन्छ कि नै? माछालाई सम्झ्यौ त, माछाको चुच्चो अगाडि ए गरेर आउँछ, भ्यागुतो पनि अगाडि ए गरेर आउँछ, हो कि नै? यस्तो यसरी आएको हुन्छ कि नै? उल्टो हो, यता यसरी फेस भएको हुन्छ अनि यहाँ चाहिँ दाँत पाइन्छ, हो त्यसलाई एक्रोडोन भनेको। फिस र एम्फिबियन हुन्छ भने सम्झ्यो, भ्यागुतो र माछाको चाहिँ एक्रोडोन टिथ हुन्छ। ल फन्डक पार्ट है, एफ फर एफ सम्झ्यो। फ्रगमा नपाइने कुन पार्ट? फन्डक। फ्रगमा नपाइने कुन? एफ फर एफ सम्झ्यो। फन्डक पार्ट चाहिँ फ्रगको पेटमा चाहिँ पाइँदैन। ल ल अब नेक्स्ट क्वेसनमा जाऊँ, नेक्स्ट क्वेसनमा जाऊँ। आइरन is absorb from भनेको छ। आइरन चाहिँ कहाँदेखि एब्जर्ब हुने भनेको छ के? तिमीहरू सिआइडी हेर्छौ कि हेर्दैनौ भन त? दया दाल कस्तो गडबड हे दया भन्छ नि, हो। हजुरको र अनलाइन क्लास एउटै टाइमिङ भयो हो र? ए ल अब आज चाहिँ गराएको हो मैले चाहिँ, तिमीहरूलाई कस्तो लाग्छ भनेर बुझ्छौ कि बुझ्दैनौ मैले पढाएको भनेर है। जुओलोजी चाहिँ मलाई चाहिँ पढाउन पनि मजा लाग्छ के। अब तिमीहरूलाई कस्तो लाग्छ, यदि तिमीहरूलाई मन पर्यो भने चाहिँ मैले पछि चाहिँ राम्रो सेटअप गर्छु हेर, टच प्याड पनि किन्छु म, त्यही 8-10 हजार पर्छ हेर, लगानी गरिहाल्छु, केही छैन होइन। त्यसपछि मिल्यो भने म तिमीहरूलाई युट्युबमै आउँछु, नभए टिकटकबाटै आउँछु। युट्युबमा नेटले गर्दाखेरि मिल्दै मिल्दैन हेर, टच प्याड पनि किन्छु अनि त्यहाँबाट मजाले पढौँला। त्यसपछि तिमीहरूलाई मन पर्यो भने पछि टाइमिङ मिलाएर हुन्छ। ल सिआइडी थाहा छ कि नै? सिआइडी हेर्छौ कि हेर्दैनौ? दया दया भन्छ नि, दरवाजा तोड्दो दया हो। हेर सिआइडीबाट एउटा कुरा तिमीले एउटा एमसिक्यू जान्छौ के, क्याल्सियम र आइरन के, आइरन कहाँबाट एब्जर्ब हुने? ड्युडेनम। क्याल्सियम र आइरन कहाँबाट एब्जर्ब हुने? ड्युडेनम। क्याल्सियम र आइरन कहाँबाट एब्जर्ब हुने? ड्युडेनम। सिआइडी भन्ने सम्झ्यो। ल अब यता हेर, क्याल्सियम र आइरन चाहिँ ड्युडेनमबाट भएपछि आइरन is absorb from भनिरहेछ, यसका बाजे अप्सन एमै ड्युडेनम छ। So answer is duodenum. Iron कहाँबाट एब्जर्ब हुने? ड्युडेनम। क्याल्सियम कहाँबाट एब्जर्ब हुने? ड्युडेनम। ल अब हेर, major function of bile in case of frog भनेको छ। भ्यागुतोमा होस् कि मान्छेमा होस्, बाइलको एउटै काम छ। के हो बाइलको काम? Emulsification of fat for digestion. मैले अघि भनिदिइसकेँ, त्यत्रो एक्सप्लेन गरेको हो कि होइन? Emulsification of fat for digestion, emulsification of fat for digestion. ल किन फोकस गरिरह्यो, ढुक है म मिलाउँछु। ल emulsification of fat for digestion, बाइलको काम के हो? फ्याटलाई चाहिँ इमल्सिफाई गर्छ के, सर्फेस एरिया बढाउनको लागि। इमल्सिफाई किन गरेको? बढाउनको लागि, डाइजेसनको लागि। So emulsification of fat for digestion. ल अब अर्को हेर, Jaundice is caused by, jaundice के को कारणले हुने?
भने त जन्डिस के को कारणले हुने? लौ लौ भन भन। Jaundice is caused by, jaundice भने के हो? जन्डिस भने के हो? अर्को नाम, जन्डिसको अर्को नाम छ के? ए प्याले रोग, प्याले रोग भनेर पढे हो कि नै? जन्डिस भने प्याले रोग। जन्डिस के हो? प्याले रोग। अब हेर, प्याले रोग किन भने हो भन्दाखेरि जुन तिम्रो बाइल छ नि, बाइल चाहिँ तिम्रो बडीमा एक्सेसिभ प्रोडक्सन हुन्छ के, एक्सेसिभ। यो जन्डिसमा चाहिँ तिम्रो लिभर सेल ड्यामेज हुन्छ। लिभर सेल के हुन्छ? ड्यामेज हुन्छ। लिभर सेल ड्यामेज भइसकेपछि बाइल जुस चाहिँ, बाइल जुन छ नि, बाइल चाहिँ एक्सेसिभ प्रोडक्सन हुन्छ, जसले गर्दा तिम्रो आँखाको वरिपरिको भाग स्क्लेराहरू येल्लो कलरको हुन्छ। पिसाब पनि प्यालो प्यालो आउँछ। फेरि अहिले पछि तिमी टोयलेट जाँदाखेरि पिसाब लाएर टोयलेट जाँदाखेरि पिसाब प्यालो आयो भने लौ मलाई त जन्डिसै भइगयो भनेर आत्तिने होइन बक्लोल। तिमीले पानी कम खाएर पनि प्यालो आउँछ फेरि, बुझ्यौ नि? पानी कम खाएपछि प्यालो पनि प्यालो आउँछ। यो सिम्टम्स हो, बुझ्यौ नि? तिम्रो स्क्लेरा आँखा हेर्छ डाक्टरले, तिमीलाई जन्डिस भएर गएको छ भने आँखा हेर्छ, आँखाको तल त्यहाँ पनि प्यालो प्यालो छ, हात पनि प्यालो प्यालो छ, जिब्रो ए गर भनेर जिब्रोभित्र हेर्छ कि नै? हो, टङको तल हेर त नसा तिम्रो देखिन्छ होला, ऐनामा हेर त, हेर त निलो देखिन्छ होला, निलो रगत हो, त्यो त प्यालो भए हुन्छ के जन्डिस भए बेला हो। त्यो प्यालो भयो भने एब्बा यसलाई त जन्डिसै भइगयो चाहिँ डक्टरले चाहिँ चेक गर्न पठाउँछ। जन्डिस हुने पनि विभिन्न कारण हुन्छ, भाइरल कारणले पनि हुन्छ। हेपाटाइटिस बी छ नि, त्यो पनि जन्डिस नै हो। हेपाटाइटिस बी त्यो पनि के हो? जन्डिस हो, त्यो पनि जन्डिस नै हो। हेपाटाइटिस बी भाइरल रोग हो, भाइरसको कारणले लाग्छ। के हो? भाइरल हो, भाइरसको कारणले लाग्छ। एकदमै डेन्जर हो, एड्स भन्दा पनि डेन्जर हो यो। हेर, डेन्जर देन एड्स। त्यही यो लायो भने तिमी मरेको थाहा पान्नौ, हेर मरेको थाहा पान्नौ, साइलेन्ट किलर पनि भन्छ। र यो बेलैमा थाहा पाइयो भने यसको सक्छ है। फेरि यसलाई बेलैमा थाहा पाइयो, हेपाटाइटिस बी लाछ भन्ने कुरा तिमीले बेलैमा थाहा पाइयो भने हेपाटाइटिस बी को चाहिँ उपचार हुन सक्छ। हेर, हेपाटाइटिसको पूर्ण रूपमा हुन्छ नि, तिमी हेपाटाइटिसबाट सन्चो भए पनि तिम्रो शरीरमा हेपाटाइटिसको भाइरस रहिरहन्छ, हेपाटाइटिसको भाइरस रहिरहन्छ, तिमी क्यारियर बनिरहेको हुन्छौ। तिमीलाई हेपाटाइटिस बी लाग्यो, तिमीलाई सन्चो भयो, ठिक छ, हेपाटाइटिस बी लाग्यो, सन्चो भयो, तर पनि तिम्रो शरीरमा हेपाटाइटिस बी छ, तिमीले हेपाटाइटिस बी सार्दिन सक्छौ के अरूलाई, बुझ्यौ नि? तिम्रो शरीरमा हेपाटाइटिस बी छ भने तिमीले हेपाटाइटिस बी अरूलाई सार्दिन सक्छौ। त्यही भएर यदि तिम्रो फ्यामिली मेम्बर कसैमा यदि हेपाटाइटिस बी लागिसकेको छ भने तिमी भ्याक्सिन अनिवार्य रूपमा लगाऊ, हेपाटाइटिस बी को भ्याक्सिन, बुझ्यौ नि? बजारमा पाइन्छ, मार्केटमा। फेरि मार्केटमा पाइन्छ भनेर कपडा पसलमा गएर ए दाइ मलाई हेपाटाइटिस बी को भ्याक्सिन लगाइदिनु भन्ने होइन, बुझ्यौ नि? मेडिकलमा गएर, ठिक छ। हेपाटाइटिस बी चाहिँ तिम्रो फ्यामिली मेम्बर यदि कसैलाई पनि छ भने तिमी भ्याक्सिन लगाइहाल, किनभने त्यो सर्छ, तिमीलाई 100% सर्छ, ढुक्कै हो। त्यही भएर हेपाटाइटिस बी को भ्याक्सिन लगाउँदा खासै फरक पर्दैन। र हेपाटाइटिस बी साइलेन्ट किलर हो, deadly than AIDS, deadly than AIDS, AIDS भन्दा पनि खतरनाक हो, एड्स भन्दा पनि खतरनाक हो, डेडली देन एड्स भन्दा पनि खतरनाक हो। र सर्ने सिम्टम्स जुन छ नि, सर्ने सिम्टम्स एड्सको जस्तै छ। हेर, सेक्सुअल कन्ट्याक्टबाट सर्छ, मदर टु चाइल्ड पनि सर्छ। फेरि कसैलाई हेपाटाइटिस बी लागिहाल्यो भने एबा बिहा नगरिकन पनि यसलाई हेपाटाइटिस बी लाग्यो, सेक्सुअल कन्ट्याक्टबाट सर्ने भनेर फेरि त्यसलाई ठुलो आकार नगराउनु। हेर, यो बिहा नगरे पनि लाग्छ, सेक्सुअल कन्ट्याक्टबाट सर्ने एउटा चान्स हो, तर यो तिम्रो जुठोबाट पनि सरिरहेको हुन्छ, थाहा छ? तिमीले जुठो खायो भने त्योबाट पनि सर्छ, सेक्सुअल कन्ट्याक्टबाट मात्रै सर्छ भन्ने छैन, कन्टामिनेटेड सिरिन्जबाट पनि सर्छ। त्यही भएर मैले के भने, हेपाटाइटिस बी कुनै पनि फ्यामिली मेम्बरलाई लाग्छ भने तिमी हेपाटाइटिस बी को भ्याक्सिन सबै फ्यामिली मेम्बरले लगाऊ, एउटा मात्रै फ्यामिलीलाई यदि कहिले लगाएको छ भने सबैले लगाऊ, किनभने यो एकदमै खतरनाक रोग हो। हेर, डेडली भाइ साइलेन्ट किलर भनिरहेको छ, तिमीले थाहा पाएनौ भने थाहा नपाउँदा नपाउँदै मारिदिन्छ यो भाइरसले, यो रोगले। त्यही भएर हेपाटाइटिस बी को चाहिँ भ्याक्सिन लगाइहाल्नु, बुझ्यौ नि? यदि कोही फ्यामिली मेम्बर रिलेटिभ्समा छ भने 100% तिमीलाई पनि छ।
ल अब हेर, जन्डिस is caused by के भयो? यत्रो डिस्कस गरेँ, बिलिरुबिन, हाइपर बिलिरुबिन पनि भनेको थियो कसले, मैले अघि देखिरहेको थिएँ, हो त्यही हो हाइपर बिलिरुबिन है। बिलिरुबिनको लेभल चाहिँ बढ्यो भने, शरीरमा बिलिरुबिनको लेभल बढ्यो भने के हुन्छ? हेपाटाइटिस बी अथवा जन्डिस चाहिँ हुन्छ। हेपाटाइटिस बी भनेकै जन्डिस भने होइन कि जन्डिस हेपाटाइटिस बीको कारणले पनि जन्डिस हुन्छ, अरू अरू विभिन्न कारण पनि छ है फेरि। ल जन्डिस हुने excessive level of bilirubin in the body. ल हेर, which of the following teeth is non functional in human being? कुन चाहिँ दाँत चाहिँ कामै छैन मान्छेमा भनेर सोधेको छ के? कुन चाहिँ टिथ होला नन फङ्सनल भन त? इन्सिजर हो कि अगाडिको दुईटा दाँत के इन्सिजर भने अगाडिको दुईटा दाँत हो कि क्यानाइन कुकुरे दाँत हो कि? क्यानाइन नभएपछि त मासु कसरी खाने? सब हन्तकालीहरू छन् यहाँ, हो कि नै? सबै मासु खाने हो कि नै? सम्झ्यौ त लेग पिस, ओहो नि मुखै रसायो मेरो, ल छोडिदियो। क्यानाइन भनेपछि त क्यानाइन नभएपछि त कसरी मासु खाने? प्रिमोलार, ए बानी मासु चपाएको त प्रिमोलारले त हो के र? क्यानाइनले त लुछ्या मात्रै हो, लेग पिस लुछ्या मात्रै हो। विस्डम टिथ हेर त बुद्धि बङ्गारो, तिमीहरू कतिको अझै पनि आछैन होला बुद्धि बङ्गारो हो। हो यो बुद्धि बङ्गारो चाहिँ के हो? भेस्टिजियल अर्गन हो के। भेस्टिजियल अर्गन भनेको हाम्रो पुर्खामा चाहिँ थियो, पुर्खामा थियो, तर अहिले हामीलाई काम छैन विस्डम टिथ। त्यही भएर which of the following function is non functional in human teeth is non functional भनेपछि विस्डम टिथ। यो थाहा छ बुद्धि बङ्गारो आउँदाखेरि, बुद्धि बङ्गारो चाहिँ उमेर पुगेपछि आउँछ, यो बुद्धि बङ्गारो आयो भने बुद्धि आउँछ भन्छ नै। अब त्यो हो कि होइन, हुन पनि सक्छ है, मेरो त बुद्धि बङ्गारो आइसकेको छ हेर। ल म मिलाउँदैछु नात्यो है, यो अटो फोकसले गर्दा बिग्रिरहने रहेछ के। ल अनि त्यहाँपछि ल ल अलिअलि देखेछ होला है। अब हेर यो मैले स्ट्यान्डमा लगाएको छु क्यामेरालाई, अनि यसले गर्दाखेरि बिग्रिरहने रहेछ के यसका बाजे। ल ट्याप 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 पार्दै गर त त्यति बेर। ल मिल्यो, ल मिल्यो। ल हेर विस्डम टिथ। अब यो बुद्धि बङ्गारो आएपछि दिमाग आउँछ भन्छ नै, हुन पनि सक्छ है, मेरो त बुद्धि बङ्गारो आइसकेको छ, अब भन्छन् के र नहुन पनि सक्छ। हेर विस्डम टिथ चाहिँ पछि आउँछ। अनि यो विस्डम टिथ आउँदाखेरि हेर किस्ताबन्दीमा दुख्छ तिम्रो गिजा, थाहा छ, अलिकति निस्किन्छ बाहिर पुलुत्त, अनि त्यहाँपछि फेरि दुख्न थाल्छ, तिम्रो गिजै सुन्नेको हुन्छ। हेर विस्डम टिथ आउँदाखेरि तिम्रो गाला नै सुन्नेको हुन्छ के, त्यस्तो खतरनाक हुन्छ, किस्ताबन्दीमा दुख्छ। आज दुख्यो भने फेरि 3 महिनापछि दुख्छ। हेर आज दुख्छ, 3-4 दिन दुख्छ, त्यसपछि हराउँछ, फेरि 3 महिनापछि दुख्छ, त्यसरी आउँछ। हेर विस्डम टिथ आउँदा किस्ताबन्दीमा दुख्छ। ल हेर most of the drugs are metabolize in भनेको छ, प्राय ड्रग चाहिँ कहाँ मेटाबोलाइज हुने भनेको छ। ल हेर त कहाँ मेटाबोलाइज हुने, किडनीमा हुने हो कि ब्रेनमा हुने हो कि स्मल इन्टेस्टाइनमा हो कि लिभरमा हो, कहाँ हो most of the drug metabolize हुने? Metabolism of drugs takes place in liver है, लिभरमा हुने हो, ब्रेनमा त हुँदै हुन्न, हावादारी कुरा। किडनीमा चाहिँ धेरै तिमीले मेडिसिन लियो भने, धेरै मेडिसिन खाएपछि किडनीलाई एफेक्ट गर्छ भन्छ नि, एफेक्ट मात्रै गर्ने हो, मेटाबोलाइज हुने त हाम्रो लिभरमै हो है। Metabolism of drugs takes place in liver. ल लिभरको अर्को फङ्सन पनि थाहा भयो, मेटाबोलिजम अफ ड्रग्स हो। ल अब अर्को क्वेसनमा जा। Small peptides are absorb and digested to free amino acid in. Absorption कहाँ हुन्छ भने हो कि यसले जे सोधे पनि स्मल पेप्टाइड्स भनेको के हो? प्रोटिनको डाइजेसन भएपछि पेप्टाइड्स बने हो, पेप्टाइड्स चाहिँ फ्री एमिनो एसिड बन्छ, सिम्पलेस्ट फर्म, त्यो चाहिँ कहाँ एब्जर्ब हुन्छ भनेर सोधेको छ के। Absorb and digested to free amino acid in. ल हेर कहाँ हुन्छ भन त, किडनीमा हो कि स्टोमकमा हो कि स्मल इन्टेस्टाइनमा हो कि लार्ज इन्टेस्टाइनमा? यसका बादे किडनीमा कहिलेदेखि एब्जर्प्सन हुन थाल्यो? हेर हेर स्टोमक आयो। ल ल ल अघि तिमी झुक्क्यौ है, राम्रोसँग क्वेसन पढ त। Small peptides are absorbed and digested भनेको छ, एब्जर्प्सनलाई प्रायोरिटी दिइरहेछ के। यदि यसले एब्जर्प्सन नभनेको भए small peptides digestion of small peptides takes place in भनेको भए डाइजेसन कहाँदेखि स्टार्ट हुने? स्टोमकबाट स्टार्ट हुने हो कि नै? तर डाइजेसन भनेको ब्रेकडाउनलाई मात्रै डाइजेसन भने हो र होइन नि, होल डाइजेसन प्रोसेस स्मल इन्टेस्टाइनमा सकिन्छ भनेपछि होल प्रोसेस के ब्रेकडाउन भएर एब्जर्प्सन हुनेसम्म सबैलाई डाइजेसन भनेको हो। अब यहाँ हेर त एब्जर्ब भनिरहेछ, एब्जर्ब त तिम्रो पेटमा हुन्छ र हुँदैन नि, तर डाइजेस्ट त स्मल इन्टेस्टाइनमा डाइजेसन पनि हुन्छ, एब्जर्प्सन पनि हुन्छ, सो स्मल इन्टेस्टाइन हुन्छ है, स्टोमक हुँदैन। एब्जर्ब पेटबाट एब्जर्ब हुने भनेको के हो थाहा छ? दारू हो के, दारू दारू थाहा छ नि, दारू।
DARU दारू, इथानोल भन्छ। इथानोल कहाँदेखि एब्जर्ब हुन्छ यो? एब्जर्ब फ्रम स्टोमक आउँछ है, पास्ट क्वेसन हो। दारू एब्जर्ब फ्रम इथानोल भन्छ दारूलाई, स्टोमकबाट एब्जर्ब हुन्छ दारू चाहिँ हो। यो दारू चाहिँ स्टोमकबाट एब्जर्ब हुन्छ। त्यही भएर सम्झ्यौ त, दारू खान बस्दा बस्दै के, दारू खान बसेकालाई सम्झ्यौ त, तिमी आफै बसेको छौ भने सम्झ्यौ, तिमी सम्झ्यौ, खाँदा खाँदै झ्याप भयो कि होइन? खाँदा खाँदै यसका बाजे स्टोमकमै एब्जर्ब हुने रहेछ र पो हो, खाँदा खाँदै झ्याप हुने, खाइरा हुन्छ, हाँस्दा हाँस्दै खाइरा हुन्छ। यदि ब्रेकअप भएको छ भने रुन थाल्छ के खाँदा खाँदै, हो कि नै? जिन्दगीमा सब गर्नु हेर, यो ब्रेकअप दारू खाएर रुने पर्सनसँग चाहिँ रुने पर्सनको चाहिँ सङ्गत नगर्नु हेर, बुझ्यौ नि? एकदम गाह्रो हुन्छ सम्झाउन। ल ल हेर, भनेपछि अब यसमा स्टोमकबाट एब्जर्ब हुने के? दारू मात्रै हो। भनेपछि स्मल पेप्टाइड्स are absorb कहाँदेखि हुने? एब्जर्प्सन सबै काम स्मल इन्टेस्टाइन भनेपछि एन्सर के हुने भयो? स्मल इन्टेस्टाइन हुने भयो है। ल हेर, sphincter is not present between भनेको छ। स्पिन्चर भनेको भल्भ जस्तै भनेको हो कि जसले चाहिँ अड्डाउँछ। हेर, भल्भ जस्तै जसले अड्डाउँछ त्यो चाहिँ कहाँ प्रेजेन्ट हुँदैन भनेको छ। अब हेर त, ओइसोफ्यागस र स्टोमक भनेको छ के। अब सुन, तिम्रो पेटमा गइसकेको चिज तिमीलाई गाह्रो नहुँदासम्म, फेरि भोमिटमा त फर्केर आउँछ त सर, भुँडीभित्रै गएको पनि हुलुलुल्ला आएको हो भनौँला, त्यो त गाह्रो भएको कन्डिसनमा हो, एबनर्मल कन्डिसन हो नि, हो कि नै? तिमीलाई के भन्छ भने तिमीलाई भमिट हुने भनेको एबनर्मल कन्डिसन हो कि नै? हो, त्यो एबनर्मल कन्डिसन हो, नत्र त तिम्रो नर्मल कन्डिसनमा पनि फर्केर आउँछ र पेटमा गइसकेको खाना फर्केर आउँछ र आउँदैन नि। हो, ओइसोफ्यागस र स्टोमकमा के हुन्छ? स्पिन्चर हुन्छ, त्यही भएर आउँदैन। कुन स्पिन्चर हुन्छ? कार्डियाक स्पिन्चर। ओइसोफ्यागसको छेउछाउमा मुटु हो कि होइन? मुटु हो नि, हो। त्यही भएर मुटु छेउछाउ भएर त्यसको छेउछाउ हुने स्पिन्चरलाई पनि कार्डियाक स्पिन्चर, मुटुको छेउछाउ छ त्यसका बाजे, त्यही भएर कार्डियाक स्पिन्चर भन्ने भनेर कार्डियाक स्पिन्चर राख्या हो के। ओइसोफ्यागस र स्टोमकको बिचमा हुने स्पिन्चर के भयो? कार्डियाक स्पिन्चर। लेखिराख है, कार्डियाक स्पिन्चर। अब हेर, इलियम र सिकम, इलियम र caecum, ileum small intestine, caecum large intestine. अब हेर त, लार्ज इन्टेस्टाइनमा गु बन्न गइसकेको चिज फेरि स्मल इन्टेस्टाइनमा फर्केर आउँछ र कुनै पनि हालतमा फर्केर आउँदैन। आयो भने त त्यो गनाउने चिज इन्टेस्टाइनमा आयो भने त के होला बाबा नि, सम्झ्यौ त? हो, त्यही भएर यहाँ पनि के हुन्छ? स्पिन्चर प्रेजेन्ट हुन्छ। अब हेर, रेक्टम एन्ड इन्टरनल ओएस। अब हेर, इन्टरनल ओएस भन्दाखेरि तिम्रो भेजाइनाको भित्रको पार्ट हुन्छ नि सर्भिक्स, हो, त्यो पनि बुझिन्छ। यो इएस लेख्न खोज्या होला है। यो चाहिँ तिमीले के बुझ्नु भन्दाखेरि इन्टरनल इएस भनेको एनल क्यानलमा हुने हो के। इन्टरनल एनल क्यानलमा चाहिँ स्पिन्चर हुन्छ के। एनल क्यानल र रेक्टम बिच चाहिँ स्पिन्चर हुन्छ। हेर त, तिमीले आची आएको बेला, तिमीलाई आची आएर लास्टै गाह्रो गराएको बेला लुतुतुत्त आफै आयो र होइन नि, ओएस नै हो। इन्टरनल ओएस तिम्रो भेजाइनामा पनि हुन्छ के। तिम्रो सर्भिक्स र इन्टरनल ओएस चाहिँ तिमीले प्राय सुरुमै बुझ्ने भनेको इन्टरनल ओएस भन्दाखेरि तिम्रो सर्भिक्स र उसको के भन्छन् रे भेजाइनाको जुन स्पिन्चर हुन्छ नि त्यहाँ पनि हुन्छ भन्ने कुरा त तिमीले बुझ्यौ, त्यहाँ पनि हुन्छ भन्ने कुरा त बुझ्यौ। सर्भिक्स र भेजाइनाको बिचमा हुने त्यो भाग जुन हुन्छ नि त्यसलाई चाहिँ ओएस भन्छ कि इन्टरनल ओएस भन्छ। हो, त्यो इन्टरनल ओएस भन्छ। ल अब हेर, अब तिमी यो यसले इन्टरनल ओएस भनेको रेक्टमसँग त अब तिम्रो भेजाइनासँग त रेक्टमसँग सरोकार छ र त्यो त कहाँ वारी जमुना पारी जमुना भइहाल्यो नि, हो कि नै? वारी जमुना पारी जमुना भयो। यसले भनेको एनल क्यानलको इन्टरनल ओएस भनेको है। ल त्यो बुझ्नु भनेको मैले, ठिक छ। फेरि तिमीले कसरी तिम्रो त्यहाँ भेजाइनाको कुरा कसरी रेक्टमसँग मिल्यो भन्ने कुरा दिमाग लगाउलौ भनेर के। ल हेर, अब सम्झ्यौ त, तिमीलाई आची आएको बेला, तिमीले आची रोक्न सक्या हो कि होइन? हो कि होइन? हो नि। किन सक्या हो त भन्दाखेरि यही स्पिन्चर हुने रहेछ र त सक्या रहेछ। भोलिन्टियरी मसल हुन्छ त्यहाँ, तिमीले चलाउन सक्ने हो कि नै, तिमीले कन्ट्रोल गर्न सक्ने मसल हुन्छ के हो, त्यो चाहिँ स्पिन्चरले कन्ट्रोल गरिरहेको हुन्छ हो। यहाँ स्पिन्चर हुने रहेछ र पो रहेछ, स्पिन्चर नहुने भइदिए भए त लुतुतुत्त आइहाल्थ्यो आफै, बुझ्यौ नि, के हुन्थ्यो आफै आइहाल्थ्यो हो। त्यही भएर रेक्टम र इन्टरनल ओएसमा पनि हुन्छ। ल सम्झ्यौ त, ओइसोफ्यागससम्म पुगेको खाना ख्वाक ख्वाक गर्दाखेरि बाहिर आयो कि नै? सम्झ्यौ त, ओइसोफ्यागससम्म पुगेको खाना ख्वाक ख्वाक गर्दाखेरि बाहिर आयो कि नै? हो। किन? स्पिन्चर हुँदैन के, कुनै पनि स्पिन्चर अथवा कुनै पनि भल्भ हुँदैन, भल्भुलर स्ट्रक्चर त्यस्तो जसले चाहिँ चेकआउट गर्छ नि मुखबाट गएको खाना ओइसोफ्यागसमा, हो त्यो हुँदैन माउथ र ओइसोफ्यागसमा। So sphincter is not present between mouth and oesophagus. Sphincter चाहिँ कहाँ प्रेजेन्ट नहुने? माउथ र ओइसोफ्यागसमा। ल अब अर्को क्वेसन हेर, 28 नम्बरको, ग्लुकागोन is present in भनेको छ, यसको एन्सर देऊ तिमी आफै। ग्लुकागोन कहाँ हुने? ग्लुकागोन प्यानक्रियाजमा। अघि न मैले एक्सप्लेन गरिसके हो कि होइन? अघि नै एक्सप्लेन गरिसके हो, glucagon is present in pancreas. प्यानक्रियाजमा के हुने? आइलेट्स अफ ल्याङ्गरह्यान्समा अल्फा सेल र बिटा सेल, अल्फा सेलले ग्लुकागोन, बिटा सेलले इन्सुलिन। भनेपछि ग्लुकागोन कहाँ प्रेजेन्ट हुने? प्यानक्रियाजमा हुने। अघि नै भनिसके हो है, अप्सन बी एन्सर। ल हेर, डेन्टल फर्मुला अफ 13 वर्ष वृद्ध बालक, dental formula of 13 years youth भनेको छ। 13 वर्ष वृद्ध बालकको डेन्टल फर्मुला के हुन्छ भनेर सोधेको छ। ल भन त के हुन्छ? लगभग 13-14 वर्षको भाइ बहिनी छन् भने गएर ओए तेरो दाँत देखा भनेर हेर त, गर्न थाल त के छ। ल भन, डेन्टल फर्मुला के हुन्छ होला? मैले तिमीलाई भनिसके हो आइसिपिएम, पहिलो टुले पहिलो जे पनि दिएको छ त्यसले चाहिँ के गर्छ? इन्सिजर, त्यसपछिकोले क्यानाइन, त्यसपछि प्रिमोलार, त्यसपछि मोलार। के हुन्छ ल भन? ए लेख न लेख, एक्टिभ बन न हो। ल यसको एन्सर लेख त। ल यसको एन्सर भन। ल 2 1 2 2 है। ल ठिक छ है, 2 1 2 2 नै हुन्छ है। हेर अब मैले भने त विस्डम टिथ लास्टमा आउने भने हो कि नै? बुद्धि बङ्गारो, बुद्धि बङ्गारो हाम्रो खास हुनुपर्ने 2 1 2 3 हो कि नै? हो, यो 3 जुन मोलार टिथ हो नि, हो त्यो बुद्धि बङ्गारो त अझै पनि आएको छैन तिमीहरूको, कतिको कतिको त आइसक्यो भनेको छु कि नै? हो त्यो भनेको बुद्धि बङ्गारो चाहिँ 13 वर्षे दुधे बालकमा त आएकै हुन्न के, तिमीहरूको आ पनि हुनसक्छ भने 13 वर्षे वृद्ध बालकको आएकै हुन्न। त्यसको के हुन्छ? इन्सिजर हुन्छ कम्प्लिट, प्रिमोलार हुन्छ, के अरे क्यानाइन कम्प्लिट हुन्छ, प्रिमोलार कम्प्लिट हुन्छ, तर जुन बुद्धि बङ्गारो चारवटा आउनु पर्ने हो नि त्यो आएको हुँदैन। त्यही भएर 2 1 2 2 हुन्छ। के हुन्छ? 2 1 2 2। ल यसरी रिलेट गरेर पढ्यो भने मजाले आफै गर्न सकिन्छ है। So answer is 2 1 2 2, D, option D is correct answer. ल अब अर्को हेर last, which of the following embryo has parasitic mode of nutrition भनेको छ। प्यारासाइटिक मोड अफ न्युट्रिसन कुन चाहिँ इम्ब्रियोको हुने भनेको छ? अप्सन ए बर्डको इम्ब्रियो हो कि एम्फिबियनको इम्ब्रियो हो कि रेप्टाइलको इम्ब्रियो हो कि म्यामलको इम्ब्रियो हो? प्यारासाइटिक मोड अफ न्युट्रिसन। यसका बाजे फेरि ब्लर भयो। ल रुक है, म मिलाउँछु। ल भन भन, बर्ड इम्ब्रियो हो कि एम्फिबियन इम्ब्रियो हो कि रेप्टाइलको इम्ब्रियो हो कि म्यामलको embryo? Last question of the day है, आजको चाहिँ लास्ट क्वेसन हो यो। ल भन भन के हुन्छ एन्सर, के हुन्छ भन त? बर्डको इम्ब्रियो हो कि प्यारासाइटिक? म्यामलको इम्ब्रियो हो है। ल ठिक छ, म्यामलको इम्ब्रियो। हेर बर्डको इम्ब्रियो त कसरी हुन सक्छ? बर्डले त अन्डा पार्ने हो कि नै? चरोले अन्डा पारे थाहा पायो कि नै? कुखुराको अन्डा खायो कि नै तिमीले? हो, भनेपछि त बर्ड त एग लेइङ हो, भनेपछि त त्यसको इम्ब्रियो त कसरी प्यारासाइटिक हुन सक्छ? प्यारासाइटिक भनेको चुस्ने, के चुस्ने, बुझ्यौ नि? चुस्ने, अर्कालाई चुस्ने काम गर्छ नि। हाम्रा आफन्तीहरू प्यारासाइटिक हुन् भनेर भन्दा पनि हुन्छ के, चुस्छन्। हेर तिमीसँग हुँदासम्म चुस्छन्, भएन भने जान्छन् छोडेर, हो कि नै? हो, त्यसलाई प्यारासाइट भन्छ। जस्तै हेर टेपवर्म, त्यसले पनि तिम्रो शरीरबाट ग्लुकोज न्युट्रिसन मेटेरियल चुस्या हो कि नै? चुस्दासम्म चुस्या हो नि। अब जुका हेर, जुका पनि प्यारासाइट हो, हो कि नै? रगत चुस्छ कि चुस्दैन? हो, त्यस्तै चुस्ने, टाँसिने पनि भन्न मिल्छ। टाँसिने पनि के हो? त्यसलाई चाहिँ प्यारासाइटिक भन्छ। अब हेर बर्ड इम्ब्रियो टाँसिन्छ र टाँसिन्न नि, टाँसिन्न, त्यो त अन्डामै हुन्छ। एम्फिबियन पनि अन्डामै हुन्छ, हेर अन्डामै हुन्छ। रेप्टाइलको पनि प्यारासाइटिक हुँदैन। हेर त रेप्टाइलको सम्झ्यो त, सर्पले अन्डा पार्छ के, सर्पले अन्डा पार्छ, त्यसको पनि अन्डा नै हुन्छ। म्यामेलियन इम्ब्रियो चाहिँ प्यारासाइटिक हुन्छ कि हुँदैन? मान्छेको बच्चाले जुन फेटस, जुन पेटमा ग्रो गर्ने फेटस, त्यसले न्युट्रिसन कहाँबाट खाने हो? आमाको रगतबाट हो कि नै? प्लासेन्टा हुँदै आमाको रगतबाट हो कि होइन भन त? प्लासेन्टा हुँदै आमाको रगतबाट चुस्या हो कि होइन? हो, भनेपछि म्यामेलियन इम्ब्रियो। हेर त हाम्रो त बच्चैदेखिको बानी रहेछ नि टाँसिने, हो कि नै? त्यही भएर बिहा गरेपछि स्वास्नीसँग टाँसियो भनेर कोहीले भनेपछि, मम्मीले भनेपछि के भने थाहा छ? ए मम्मी, सानामा पनि त हजुरसँग टाँसिया हो के र जन्मिनुभन्दा अगाडि, यो हाम्रो नेचरै हो टाँसिने, धेरै नकराउनु भन्ने है। ल हेर, which of the following mode of parasitic mode of nutrition कसको हुने? म्यामेलियन एम्ब्रियो। ल भन अब क्लास कस्तो लाग्यो तिमीहरूलाई? यति 30वटा क्वेसन मात्रै लिएको थिएँ है मैले आज। कस्तो लाग्यो? बुझ्यो कि बुझेन? यदि बुझ्यो पछि पछि पनि क्लास गर्ने भए चाहिँ मैले सेटअपहरू गराउँछु हेर, नत्र गर न हेर, किन उ गर्ने हो र हेर। 10,000 फोकटमा के खर्च गर्नु हो?
लगभग 10,000 जति लाग्छ अरे त्यो बनाउन, बुझ्यो? ल ठिक छ। उसो भए अब म चाहिँ पछि चाहिँ अब सबभन्दा यसमा झ्याउ भनेको पहिलो कुरा ऊ रहेछ हेर, यही वर्ड डकुमेन्ट गराउनु रहेछ, क्वेसन टाइप गर्न रहेछ, फर्स्ट कुरा झ्याउ भनेको। अनि सेकेन्ड कुरा झ्याउ चाहिँ यो लेखेर एक्सप्लेन गर्न सकेन कि हेर यस्तोमा चाहिँ, त्यही भएर अब त्यो चाहिँ म व्यवस्था गर्ने कोसिस गर्छु है त। ल सबैजनालाई thank you है त। अब यो डाइजेस्टिभ सिस्टम तिम्रो क्लियर भयो कि भएन? नर्सिङवाला छौ नि, नर्सिङवालालाई त लगभग लगभग मजाले इनफ पुग्छ हेर यति पढ्यो भने, किनभने तिमीहरूको एनाटोमी एन्ड फिसियोलोजीबाट त एकदम थोरै मार्क्सको आउँछ, एकदम सजिलो आउँछ के, बुझ्यौ नि? बेस बेस कुराहरू आएको हुन्छ के, त्यही भएर धेरै डेप्थमा पढ्नुहुन्न। प्राय स्टुडेन्ट नपढेर भन्दा पनि नचाहिने कुरा पढेर चाहिँ नाम निस्किरहेको हुन्न के, जे चिज इक्जाममा आउँदै आन्न नि त्यो कुरा पढेर बसिरहेको हुन्छ। ल सबैजनालाई thank you, bye bye, have a good day. मैले इन्ड गरेँ है त, लाइभ इन्ड गरेँ ल।